पार्टीलाई दुई फ्याक गर्यो, एउटा विद्या पक्ष एउटा केपी पक्ष होइन, कनिका दिने अनि माटो लिने त्यस्तो खालको।
एउटा हो।
तर मैले चाहिँ नि यसो लुकाएर चाहिँ नि चामल दिन्थेँ है, चामल दिन्थेँ, माया गर्थेँ होइन।
चामल अँ
सगुन दिने चलन छ कि अहिले जस्तो केक काट्ने चलन होइन।
अँ सघिन।
जो पाइ त्यो साथीले क्रान्ति गरेर खाँदैन नि त, पास होला। अनि त्यसपछि पार्टीले विश्वास नगर्ला, अनि गुरुले विश्वास नगर्ला, हामीलाई सिकाउने होइन।
पास त अर्को अँ
ताल लाएर राखिसकेपछि त म त अब बर्बाद भइहाल्यो। म सबै मान्छु, तपाईँले भनेको भन्या भन्या मान्छु आमा भनेर भने। ओहो छोरी त ज्ञानी भयो क्यारे है, मेरो छोरी मान्ने भयो क्यारे, आमा नै हो।
भनेर बिचरा माया लगाइहाल्छन्।
अनि सम्पन्न परिवारको छोरी त्यस्तो भनेपछि त अनि इज्जत ठुलो, सुन नलाउने मान्छे म, सुनको कारखाना भए पनि सुन चाहिँ लाउँदिनँ भनेर मैले मेरो प्रतिबद्धता लेखेर दुई पन्नाको चिठी।
यसरी हिँडेपछि त ए अँ
अनि त्यो बहिनी कान्छी बहिनी मलाई जसले सहयोग गरे नि उसलाई चाहिँ नि बुवाको सिरानीमा हालिदियो भनेर दिएँ होइन।
त्यसैले
अनि उसले सिरानीमा भोलिपल्ट हालिदियो, आज हालिदियो भने त फेट्टाइहाल्यो भने मलाई खोजिहाल्छ। भूमिगत हुने कि अनि त्यसपछि चाहिँ नि तपाईँ चाहिँ नि पेसा कुनै पेसा गर्ने कि भूमिगत हुने भन्यो। अब मलाई भूमिगत भन्ने थाहा थिएन, उहाँ श्रीमान भन्ने कुरा त हुने कुरै किन पछि न मन काम गर्दै जाँदाखेरि अनि उहाँले उहाँ भयो।
कसरी थाहा भएन तर पनि
अनि माधव पौडेल के अनि सबै ल्याएको घरबाट ल्याएको सबै सम्पत्ति त्यहीँ बुझाए पार्टी बुझाएर अनि हिँड्यौँ। त्यो हिसाबले चाहिँ नि हामीले उद्योग चाहिँ नि स्थापना गर्दै जानुपर्छ, हिमालमा पहाडमा गर्नेहरूलाई चाहिँ अझै विशेष छुट दिनुपर्छ होइन भनेर गरियो। चित्त नबुझेपछि त्यो खोल्ने कामहरू भयो। अध्यक्षले हुँदैन, म एकचोटि फेरि चाहिँ नि अगाडि बढ्न चाहन्छु भन्नुभयो।
नयाँ पुस्ताहरूलाई पुस नगर्ने हो भने हाम्रो देशको स्थिति त अहिले त धेरै नाजुक स्थितिमा पुगेको छ नि।
हजुर पनि अब निर्णय नचल्ने होइन, निर्णय चल्न सक्छ, तर सबैलाई चाहिँ मैले यसो हेरेँ, सबैलाई लागेको चाहिँ नि 70 हटाए नि राम्रो होला। घरमा त छोरा बुहारीलाई चाहिँ जिम्मा दिनुपर्छ, बिस्तारै आमा बाबु चाहिँ नि होइन रेस्टमा लिनुपर्छ भने संविधानले छेक्या छैन, कानुनले पनि छेक्या छैन, तर नैतिकताको प्रश्न हुन्छ।
अच्छा अच्छा। अँ अन्त
सामाजिक सेवाको ओतप्रोत भित्री हृदयदेखि मानवता भएको व्यक्तित्व लाग्छ मलाई होइन।
नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज मैले अतिथिको परिचय दिइरहनु पर्दैन, उहाँ नै एउटा परिचय भइसक्नु भएको छ। म सिधै उहाँसँग कुराकानी अगाडि बढाउन चाहन्छु। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्यजी। उहाँसँग आज हामी बिल्कुलै फरक तरिकाको कुराकानी गर्छौँ। अहिलेको राजनीतिक परिस्थितिको कुराकानी त उहाँ राजनीतिक व्यक्तित्व भएपछि आइहाल्छ, तर पनि त्योभन्दा अलिकता फरक रहेर कुराकानी गर्ने जमर्को आज मैले कसेको छु। उहाँको बाल्यकालदेखि अहिलेको अवस्थासम्मका जीवनका भोगाईहरू, जुन भोगाई हामीलाई कतिपय कुराहरू थाहा नहुनु पनि सक्छ, रोचक प्रसङ्गहरू पनि होलान् र दुःखदायी क्षणहरू पनि होलान्, ती सबै कुराहरू आज अन्तरङ्ग कुराकानी हामी अष्टलक्ष्मी दिदीसँग कुराकानी गर्छौँ। सामान्यतया म उहाँलाई दिदी नै भनेर सम्बोधन गर्न चाहेँ आजको कार्यक्रमभरि। दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ भनेर त सधैँ सोधिरहने प्रश्न नै भयो। कस्तो छ हजुर?
आरामै भएको हुनाले यहाँ आइपुगेँ।
कस्तो छ हजुरलाई अहिले?
अहिले ठिकै छ, ठिकै छ।
ठिकै छ स्वास्थ्य स्थिति?
अब अलिकति स्वास्थ्य स्थिति योभन्दा अलि अगाडि बिग्रिएको थियो, थोरै बिग्रिएको थियो।
ए,
अहिले औषधि सौषधि खाइसकेपछि अहिले फेरि राम्रो भएको छ।
औषधिको कुरा गरिहाल्नुभयो, 70-72 वर्ष पनि पुगिसक्नुभयो।
72 वर्ष।
कतिको औषधि, के औषधि प्रयोग गर्नुहुन्छ?
मैले अहिलेसम्म औषधि भनेको खाने गरेकै छैन है।
छैन भन्नाले सामान्य रोग बिरामी हुन।
अनि मलाई के भयो भन्दाखेरि त्यो यो होमोग्लोबिन कम भयो कि, कम भइसकेपछि त्यो जिब्रो पनि घाउ आउने, पाक्ने होइन, खाना केही नमिल्ने त्यस्तो भयो।
ए
त्यसो भइसकेपछि खानै नमिल्ने भएपछि त दुब्लाउने स्थिति त बनिहाल्यो। अनि सबले दुब्लायो, तपाईँ दुब्लायो भन्नु थाल्यो होइन, अब खानै हुँदैन त। अनि पछि चाहिँ नि मैले किर्तिपुरको आयुर्वेदिक हस्पिटल त्यहाँ जचाउन गएपछि 5-6 वटा डाक्टरहरू सबै बसेर होइन अब सबै चेक गर्यो।
ए
अनि 5-6 वटा औषधि झन्डै 1.5 महिना खाएँ मैले, 1.5-2 महिना।
भन्नाले कन्टिन्यू कुनै औषधि खान त परेको छैन? प्रेसर, अब यो उमेरमा आएपछि त प्रेसर, थाइरोइड के के
अब मैले खाएको छैन, प्रेसर पनि छैन, थाइरोइड त थाहा छैन। अनि अलिअलि मलाई चाहिँ नि प्रेसर त सामान्य न्यून नै हुन्छ। अनि मुख्य कुरा मलाई चाहिँ नि यो सुगर, थोरै सुगर बढाएको छ भन्छ, तर मैले चाहिँ नि अलि बार्छु, कन्ट्रोल गर्छु, औषधि चाहिँ खाएको छैन।
कन्ट्रोल गर्नुभएको छ। अब अलिकता दिदी आज अलि फरक तरिकाले कुराकानी गरौँ। अब राजनीतिक कुरा त तपाईँसँग जोडिएपछि तपाईँको जन्म नै राजनीतिबाट गर्नको लागि र यो देशको लागि केही परिवर्तन गर्नको लागि नै जन्मिनु भएको जस्तो देखिन्छ, किनभने त्यो पृष्ठभूमि हजुरको त्यो तरिकाबाट सुरुवात भएको छ। अलिकता दिदी हामी बाल्यकालतिर फर्क्यौँ न, हजुर कस्तो स्वभावको हुनुहुन्थ्यो अनि हजुरले यो राजनीतिमा प्रवेश गर्नेको उमेर कसरी आउनुभयो? त्यो बेला काठमाडौँमा जन्मेको छोरी होइन, अब शाक्य परिवारमा एकदमै राम्रो परिवारमा जन्मिनु भएको छोरी राजनीतिमा आइदियोस् भनेर त बुवा आमाले चाहनु भएको थिएन, तर बाल्यकालको पृष्ठभूमि अलिकता जोडेर हामी कुरा गरौँ न आज।
हो। अब मेरो जन्म काठमाडौँ झोछे बसन्तपुर 23 वडा, महानगरपालिकाको 23 वडा, मेन सेन्टरमै भन्नु पर्यो।
हजुर, भने मेन सेन्टरमै जन्म भएको थियो तपाईँको,
अनि मेरो परिवार भनेको अत्यन्तै चाहिँ नि अब राजनीतिको र पनि नजानेको नबुझेको, तर उद्यमी परिवार, स्वाभिमानी परिवार होइन।
नजानेको परिवार।
र अब नेवारहरूको अब काठमाडौँको झोछेको तीर्थबहादुर शाक्य, कुलमाई शाक्य भनेपछि आमाबाउको नाँ, त्यो लिएपछि एउटा सम्मानित परिवार पनि हो, सबैले सम्मान गर्ने कि त्यस्तो खालको परिवार। अनि हाम्रो बुवा चाहिँ नि सुरुको गरगहना बनाउने बुवा।
ए
अनि त्यहाँ चाहिँ नि कालीगढ भन्छ नि, कालीगढ पनि 10-12 जनै हुन्थ्यो, ठुलै थियो कि, त्यस्तो गरेर चलाउनुहुन्थ्यो।
हजुर,
आमा चाहिँ नि अब पढ्नु, दुवैजनाले पढ्नु भएको छैन, पढ्न लेख्न, तर आमा चाहिँ नि अब घर व्यवहार सबै सम्हाल्थे त्यस्तो।
बुवा आमाले
त्योभन्दा अगाडि म कहिलेकाहीँ चाहिँ बुवा आमासँग कुरा गर्छु, योभन्दा अगाडि कस्तो खालको थियो त भन्दाखेरि साह्रै दुःख, धेरै दुःख हाम्रो होइन। भूकम्पले चाहिँ नि अब आमा बाउ बित्यो होइन, 90 सालको भूकम्पले, अनि बिचल्ली भयो, बेहाल भयो होइन।
90 सालको भूकम्प।
अनि विभिन्न परिवारको सहारामा बसेर होइन यसरी चाहिँ काम सिक्दै गएपछि अहिले यो ठाउँमा चाहिँ हामीले जे होस् राम्रो ठाउँमा आइपुग्यो भनेर भन्नुभएको थियो कि बुवा आमाले भन्नुभएको थियो।
बुवाहरूले।
अनि बुवा चाहिँ घरेलुको त्यो टकमा बनाउने भन्छ नि, त्यो डिपार्टमेन्टको प्रमुख पनि हो बुवा, सब जागिर त्यस्तो खालको।
ए सरकारी जागिर पनि थियो बुवाको त्यति बेला।
अनि गरगहना बनाउँदाखेरि अब मान्छेहरू पनि त्यतिकै आउने, दिनुपर्ने लिनुपर्ने होइन। अब इमान्दारिता थियो भनौँ न, त्यसरी गरेको। तर अब राजनीतिबाट नछोएको हुनाले होइन, मलाई पनि अब छुने त कुरै भएन, कसैलाई पनि छुने कुरा भएन, मतलब भएन।
मतलबै भएन त्यतातिरको कुरा।
अनि सानैमा नि कस्तो भन्दाखेरि हाम्रो अब केटाकेटी धेरै नि त होइन, 6 जना त दिदीबहिनी नै हो। अब एकजना बहिनी छैन, फेरि आमा बाउ बितेपछि त्यसलाई हामीले धर्म सन्तान पुत्रीको रूपबाट लिएका छौँ होइन। अब दाइ भाइ पनि हाम्रो चाहिँ नि अब 3 जना त हुनुहुन्छ नै, दाइ दिदी 2 जना अहिले त बित्नुभयो भाइ होइन।
ए हजुर।
अनि तर त्योभन्दा पछि पनि 2-4 जना अझै बितिसक्यो अरे, दर्जनौको सन्तान, दर्जनौको सन्तान होइन।
ए आमा
अब त्यो बेला त्यस्तै थियो नि होइन, समय त्यस्तै थियो भन्नु पर्यो।
समय त्यस्तै थियो।
अनि त्यस्तो खालको। अनि म चाहिँ नि कस्तो भन्दाखेरि म छोरीमा माइली। अब मेरो दिदी सानैदेखि बिरामी कि, जुम्ल्या दाइ भाइ, दाइ र दिदी पनि जुम्ल्या हो कि, जुम्ल्या हो, तर दाइ चाहिँ नि ठिकै होइन स्वास्थ्य, दिदी चाहिँ नि जहिले पनि बिरामी, अहिले पनि बिरामी, त्यो श्वास प्रश्वासको बिरामी, अनि जहिले पनि अक्सिजन राखिराख्नु पर्ने क्या।
जुम्ल्या। ए ओके। हजुर, त्यो बेलामा नि।
अहिले पनि त्यो बेला पनि कहीँ जान नसक्ने, तर बिहा चाहिँ नि भएको दिदीको पनि होइन, त्यस्तो खालको। अब म चाहिँ नि कस्तो भन्दाखेरि अलि लजालु स्वभावको के, लजालु स्वभावको होइन, अलि डर मान्ने खालको होइन, त्यस्तो।
है
अनि अब माया त सबैलाई बराबरी नै गर्नुहुन्थ्यो नि त आमाले होइन, त्यस्तो विभेद चाहिँ थिएन।
भनेपछि त साइली छोरी सोझी भन्नुहुन्थ्यो होला।
सोझी अब असल पऱ्यो होइन, असल सोझी भनेर भन्थ्यो। अब आमा बुवालाई चाहिँ नि बुवाको कारखानामा चाहिँ नि मैले त्यति सहयोग गर्दिनँ थिएँ, तर मेरो बहिनीहरूले चाहिँ नि सहयोग गर्नुहुन्थ्यो, बुवालाई दाईहरूले सहयोग गर्नुहुन्थ्यो।
ए
अनि त्यसरी अनि पहिल्यैदेखि चाहिँ नि मलाई कस्तो भन्दाखेरि अलि यो गरिबहरू देख्यो भने होइन, दुखीहरू देख्यो भने हाम्रो घरमा कस्तो आउँछ भन्दाखेरि एउटा लुगा धुने मान्छे होइन, धोबी भन्छ नि, लुगा धुने मान्छे लुगा लिन आउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि अर्को भनेको चाहिँ नि रातो माटो, हामी रातो माटोको घर हो नि त लिप्ने घर, अनि रातो माटो बोकेर बच्चा बोकेर होइन, अगाडि बच्चा बोकेर पछाडि रातो माटो लिएर हलचोकबाट, इचङ्गुको हलचोक भन्छौँ नि, त्यहाँबाट ल्याउनुहुन्थ्यो। अनि मलाई चाहिँ नि माया लाग्थ्यो कि उहाँ देखेर चाहिँ नि। अनि मैले कनिका दिनु, कनिकासँग साट्ने त हो नि त्यो बेला, कनिका उहाँलाई कनिका दिने होइन, कनिका दिने अनि माटो लिने त्यस्तो खालको।
पैसा हुन्थेन।
तर मैले चाहिँ नि यसो लुकाएर चाहिँ नि चामल दिन्थेँ है।
चामल।
चामल दिन्थेँ, माया गर्थेँ होइन। अनि त्यस्तो लाग्छ कि मलाई गरिबहरूप्रति, गरिबहरूलाई हेला गर्नु हुँदैन, माया गर्नुपर्छ भन्ने लाग्थ्यो। अनि अब मैले पढेको, म सँगै स्कुलमा पढाएको थिएँ, घरको छेउमै बालसेवा स्कुल भनेर भन्थ्यो, त्यो स्कुलमा पढाएको थिएँ। कान्ति ईश्वरीबाट एसएलसी गरेको मैले, त्यहाँबाट पास गरेको एसएलसीमा होइन।
ए ए हजुर हजुर।
आरआर क्याम्पसमा अनि पढेको, आइए पढेको भनौँ न, आइए पढेको। अब त्यो बेला एसएलसी पास गरेपछि सगुन दिने चलन छ क्या हाम्रो, सगुन।
बिहेको लागि?
अनि होइन नि, अब पास भयो, राम्रो भयो छोरी, राम्रो गर्यो भनेर मलाई चाहिँ नि सबभन्दा पहिले अब मै पास भएँ नि त होइन, दाईहरूको तुलनामा त म छोरी पास भएँ नि त।
ए भन्नाले छोरीले राम्रो गर्यो भनेर सगुन। ओके ओके। घरमा?
पास भएपछि अनि टिका लगाइदिएर, सगुन दिएर, फुल दिएर, अनि ल असल बन्नु, ठुलो मान्छे बन्नु भनेर आमाले आशीर्वाद दिएको कुरा म सम्झिन्छु कि कहिले पनि होइन, सबै सम्झिन्छु।
आशिक दिन।
त्यसरी गर्ने चलनै छ हाम्रोमा।
ए अहिले
केही केही चाहिँ राम्रो त्यो भयो भने सगुन दिने चलन छ कि, अहिले जस्तो केक काट्ने चलन होइन।
सगुन
अब अनि त्यसो भएको हुनाले सगुन दिने चलन होइन, आशीर्वाद दिने चलन थियो।
त्यतिखेर छुट्टै थियो।
त्यसरी गरेको कुरा मलाई सम्झना हुन्छ। अनि अब एसएलसी पास भइसकेपछि कस्तो भयो भन्दाखेरि अब दाइ र दिदीको बिहे गर्ने भयो।
हजुर।
अनि मलाई पनि सँगै चाहिँ नि एउटा चाहिँ नि लप्टे भनेको भोज राख्ने त्यो पात के पात घाँसेर बनाउँछ नि, टपरी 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 पनि होइन, लप्टे भनेको अलिक खुल्ला खुल्ला।
ए तपाईँ टपरी टपर छुट्टै हुन्छ।
अनि एउटा त्यो पातले, एउटा चाहिँ त्यो लप्टेले अनि तिनैजनाको एकैचोटि बिहे गर्न पाए खर्च पनि कम हुन्छ भनेर चाहिँ नि बुवा र त्यो आमाहरूको सल्लाह भयो।
बुवाले
आफन्तहरू पनि अब त्यस्तै त्यस्तै नि त। अनि सल्लाह भएपछि अनि दिदी र दाईको मिलिसकेको थियो, मलाई पनि भन्न आइरहेको थियो होइन, एसएलसी पास भइहाल्यो, अब पढ्न पर्दैन छोरीहरूले भनेर चाहिँ नि आमालाई छिटो दिएर पठाउनु भए राम्रो हुन्छ भनेर भन्यो।
पठाइदियो।
अब त्यो बेला म अहिले सम्झिन्छु कि अहिले भए त विद्रोह गर्थेँ होला होइन।
त्यो बेला त
त्यो बेला चाहिँ नि अनि रोएर बसेँ म, भन्न केही नसक्ने है, अब मलाई बिहे गरेर पठाउनु लाग्यो, म पढ्न पाइँदैन अब भनेर म रोएर बसिराख्ने, भात पनि नखाने।
भन्नाले पढाइमा चाहिँ तपाईँ अग्रसरै हुनुहुन्थ्यो एकदमै।
पढ्नुपर्छ भन्ने त अब परिवारमा पनि थियो, तर छोरीहरूलाई चाहिँ नि छिटो छिटो पठाइदिने अनि उतै पढिहाल्छ नि त भन्ने खालको पनि थियो।
बिहे गरिदिन।
अनि त्यसपछि चाहिँ नि त्यो रोएर बसिराख्ने। अनि मैले अरू माध्यमबाट चाहिँ भन्न लगाएर मेरो बिहे चाहिँ नि भएन, त्यो बेला भएन भनौँ न। अनि पछि चाहिँ नि म अलिकति अब चिनिया भाषा एसएलसी पास भइसकेपछि खाली चाहिँ नि त्यो समय हुन्छ नि रिजल्ट नआएसम्म, रिजल्ट नआए 3-4 महिनाको ग्याप हुन्छ नि।
ग्यापको समयमा।
अनि हाम्रो टोलमा चाहिँ नि अब सुलोचना भन्ने हाम्रो साथी, अहिले त साहित्यकार हुनुहुन्छ, उहाँहरू लगायत चाहिँ नि हामी चाहिँ नि सँगसँगै टोलमा खेल्ने ओर्ने त्यहीँ पढ्ने साथीहरू चाहिँ नि अब हामीले चाहिँ नि चिनिया भाषा पढ्न जाउँ, के गरेर बस्ने, केही सिक्नु पऱ्यो नि छोरी भएर पनि के गर्नु पऱ्यो नि भनेर चाहिँ नि चिनिया भाषा पढ्न गएँ। त्यही नजिक त हो नि बसन्तपुर, त्यहाँ चिनिया लाइब्रेरी होइन, पुस्तकालयहरू पनि थियो।
ए
अनि पुस्तकहरू ल्याउँथ्यौँ, चिनिया भाषा पढ्न गएँ। चिनिया भाषा पढ्न गइसकेपछि पुस्तकहरू ल्याएर पढ्न थालेपछि चिनबाट प्रभावित भयो। चिन राम्रो रहेछ होइन, चिन चाहिँ नि अत्यन्तै राम्रो देश रहेछ। त्यहाँ त्यो चिन कम्युनिस्ट पार्टी ल्याउन सके मात्रै देशको न्याय हुने रहेछ, परिवर्तन हुने रहेछ।
भनेपछि त्यो बाल भनौँ बाल मस्तिष्क नै भयो नि त्यसमा नै त्यस्तो।
अब कथा पढ्थेँ नि त, अब त्यो लुसुनको जीवनी पढ्थेँ, ल्युलानको जीवनी पढ्थेँ। 16 वर्षको उमेरमा बलिदान दिएको हो नि त देशको लागि होइन, चिनिया क्रान्तिको लागि।
भनेपछि त तपाईँलाई त एकदम मोटिभेट गर्यो त्यो कुराले।
अनि त्यस्तो अनि तामराङ सरको जीवनी पढ्थेँ होइन, यस्तो जीवनीहरू थुप्रै पढ्थ्यौँ, चिनिया क्रान्तिको किताबहरू ल्याउँथ्यौँ, पढ्थ्यौँ। त्यसले चाहिँ नि अब हाम्रो देशमा त छैन त्यस्तो केही पनि होइन। अब बोल्न पाउँदैन थियो, कतै जान पाउँदैन थियो, अब आँट डरै मान्नु पर्थ्यो नि त त्यस्तो स्थितिमा। त्यसैले केही चाहिँ गर्नुपर्ने रहेछ भन्ने अलिअलि जाग्नु थाल्यो, थोरै थोरै चाहिँ ज्ञान।
भनेपछि चाहिँ त्यो बेलामा राजनीतिको अङ्कुर चाहिँ चिनिया भाषा पढ्ने खेला चाहिँ अङ्कुर पलायो।
भाषा पढ्न गइसकेपछि
यो राजनीति भनेको यो रहेछ भन्ने कुरा चिनी
त्यस्तो भइसकेपछि अनि त्यहाँ चाहिँ नि हाम्रो गुरु, हामीले चिनिया भाषा सिकाउने मेसमान श्रेष्ठ होइन, मेसमान श्रेष्ठ अरू पनि हुनुहुन्थ्यो गुरुहरू।
मरिचमान श्रेष्ठ।
अनि मेसमान श्रेष्ठलाई सुटुक, अब त्यो होल्ला खल्ला त गर्नु भएन, थुप्रै भाषा सिक्नेहरू थिए। अनि सुटुक्क चाहिँ नि हामीलाई चिनिया भाषा मात्रै होइन के, हामीले अलिअलि यो देशको बारेमा बताइदिनु न, राजनीतिको कुराहरू अलिअलि चिनको बारेमा बताइदिनु न भनेर भने कि।
तपाईँले ए साथीले
अनि हामीले सुलोचना मैले त्यति भनेपछि ए यिनीहरूलाई चाहिँ नि समाउनु पर्ने रहेछ। त्यो बेला त सुटुक पुटुक नै चल्थ्यो होइन, तपाईँले चिन्ने कसरी नभए खुल्लेआम त गर्नै सक्दैन थियो, कस्ता कस्ता मान्छे हुन्थ्यो होइन।
भनेर। अँ, त्यो त खुलेआम त कसरी हुन्छ हो।
अनि त्यसपछि त्यसो भए सिक्न मन लाग्छ त भनेर भन्यो। सिक्न मन लाग्छ नि, आफ्नै पारा हामी युवाहरू होइन, मन लाग्छ नि भनेर भने।
उम्,
त्यसो भए अनि हामीलाई चाहिँ सुटुक्क बोलायो, घरमा आउनु, मेरो घरमा भोलि साँझमा आउनु भनेर भन्यो।
उम्, उम्।
त्यो उहाँको घर भनेको क्षेत्रपाटी है, अनि क्षेत्र नजिक पऱ्यो, अब 15-20 मिनट त हो नि।
ए अँ, नजिकै पर्यो। अँ, अँ,
अनि गएर अनि सम्पर्क जोड्यो। त्यसपछि उहाँले हाम्रो समाज, हाम्रो देश, हाम्रो होइन यहाँ चाहिँ नि अब राजाको शासन, पञ्चायती वर्ष सबै बताइदियो।
उम्, उम्।
अलिअलि बताइसकेपछि चाहिँ नि अब हामीलाई त झन् त्यसले प्रभावित भयो होइन।
झन् इन्ट्रेस्टिङ लाग्यो।
अनि बिस्तारै उहाँले चाहिँ नि अब यो नेपालमा क्रान्ति गर्नको लागि हामीले चाहिँ नि बुर्जुवा शिक्षा पढेर हुँदैन, मार्क्सवादी शिक्षा पढ्नुपर्छ, गाउँ जानुपर्छ, गरिबहरूलाई, गाउँको गरिबहरूलाई, किसानहरूलाई समेट्नुपर्छ, अनि सहरमा मजदुरहरूलाई गोलबन्द गर्नुपर्छ होइन। अब यस्तो यस्तो कुरा सिकाउनु थालेपछि त अनि साथी कस्तो बनाउने त भन्दाखेरि साथी विचार मिल्ने साथी बनाउनुपर्छ होइन।
अँ,
जो पाइ त्यो साथीले क्रान्ति गरेर खाँदैन नि त, त्यसैले चाहिँ हामीले विचार मिल्ने साथीहरू बनाउनुपर्छ भनेर
उम्। भनेपछि त्यो बेला चाहिँ त्यो लुकाई लुकाई लुकी लुकी चाहिँ सङ्गठनका कुराहरू चाहिँ त्यसरी दिन्थे।
उहाँकोमा लुकी लुकी जान्थ्यौँ हामी होइन, लुकी लुकी जान्थ्यौँ।
अँ, अँ। तपाईँहरू त आफै इन्ट्रेस्ट देखाएर जानुभयो।
अनि त्यसपछि उहाँहरूले लेख्ने काम दिनुहुन्थ्यो, किताब सानसानो किताब दिनुहुन्थ्यो होइन, यो किताब पढेर ल्याउनु भनेर भन्नुहुन्थ्यो। अनि झन् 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 नजिक हुन थाल्यो होइन।
इन्ट्रेस्ट लाग्यो।
अब त्यो सबै अनि त्यसपछि घरमा पनि अलिक गाह्रो गाह्रो हुन थाल्यो होइन। अब हामी त पढ्न जाने, अब लाइब्रेरी चिनिया भाषा सिक्न जाने नाममा हामी त लुकीछिपी गर्न थाल्यौँ नि त।
उम्।
अनि चाहिँ नि अब चिनिया भाषा पढ्न गएकोसम्म आमा बुवालाई थाहा दिएको थियो, त्यो पनि किन गएको, उताको त कहाँ थाहा दिने कुरै भएन नि त।
त्यहाँ उता गएको त थाहा थिएन। थाहा पाउनु भएन कुनै दिन?
अनि त्यसैले त अनि पछि कुटाइ पिटाइ त बेसरी खायौँ त मैले, अनि थाहा पायो। अनि त्यसपछि चाहिँ नि अब पछि चाहिँ नि के भयो भन्दाखेरि मैले धोका खाएँ क्या हामीले।
अँ।
अनि विचार मिल्ने साथी बनाउनुपर्छ भनेको हुनाले 60 जना विचार मिल्ने साथी बनायौँ युवाहरू, त्यही महानगरको भित्रको होइन, धेरै जसो नेवारै लोकल साथीहरू बनायौँ, विचार मिल्ने साथी बनायौँ भरे।
तपाईँहरूले? अँ, अँ,
अनि उहाँले चाहिँ नि अब मलाई त बिराम, उहाँ बिरामी पनि पर्नुभयो साँच्ची नै, र नाकबाट रगत बग्यो गइ भयो, बिरामी पनि पर्नुभयो।
अँ।
अनि उपचार गर्न चिन जाने भयो।
उम्।
अनि उपचार गर्न चिन होइन, म पढेरै आउँछु भन्नुभयो। अनि हामीले झगडै गऱ्यौँ, हामीलाई बुर्जुवा शिक्षा बहिष्कार गर्ने।
ए। अनि आफू चाहिँ उहाँ पढ्न जाने?
अब म त पास होला भनेर खाली कपी दिएर आएको जाँचमा है, पास होला भनेर।
अँ।
किन पास भयो भने त किन भन्दाखेरि अब पास होला, अनि त्यसपछि पार्टीले विश्वास नगर्ला, अनि गुरुले विश्वास नगर्ला हामीलाई सिकाउने होइन, अनि त्यसपछि त अल्पत्र परिँदैन त भनेर त्यो विश्वास जित्नको लागि पनि मैले खालीसम्म कापी दिएर आएको कि।
लेख्न त आउँथ्यो तर पनि नलेखी आउनुभएको? अँ, पास त अर्को। अँ। राइट।
त्यसरी गर्थेँ। अनि म पढाउँथेँ पनि, स्कुलमा पनि पढाउँथेँ नि त, प्रावि शिक्षक
अनि त्यो पढाउँदाखेरि यतापट्टिका शिक्षाहरूलाई पनि त्यो त हुन त सानो क्लासलाई पढाउँथ्यो त।
होइन। त्यहाँ त हामीले चाहिँ प्रगतिशील हिसाबले अब हामीले चाहिँ नि अब नयाँ कुराहरू सिकाउँथेँ कि उहाँहरूलाई, भेदभाव गर्न नहुने कुराहरू होइन, अनि केही जागरणका कुराहरू
अँ, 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 हो। जे होस् आयो नि त उताबाट आएको ज्ञान चाहिँ त्यहाँ।
हो नि त। अनि गीतहरू पनि त्यो बेलाको होइन, अलिकति नयाँ नयाँ राम्रो गीतहरू, विभेदका कुरा होइन कि त्यो अन्त्य गर्ने गीतहरू यसो सिकाउँथ्यौँ होइन। स्कुलमा पनि अब धेरै केटाकेटीलाई त उत्साहितै पार्यौँ नि त, त्यस्तो गऱ्यौँ। तर पछि चाहिँ हामीले धोका खायौँ। अब गुरु नै त्यसरी गइसकेपछि त हामी त कस्तो भयो भन्दाखेरि बिचली भयौँ नि त होइन।
कहाँ जाने के गर्ने भयो।
अब कहाँ जाने पनि थाहा छैन, जम्मा थाहा पाएको भनेको माओसेतुङको विचारबाट प्रभावित भएको होइन, जनताको
त्यति हो। अनि चिनेको भनेको त्यही गुरु हुनुहुन्थ्यो फेरि।
सेवा गर्नुपर्छ भनेको, अनि त्योभन्दा अरू चिनिया पनि थिएन नेताहरू होइन।
थिएन।
अनि एउटा नेतालाई चिनाइदिएको थियो उहाँले, म जाँदैछु उहाँसँग सम्पर्क गर्नु भनेर चिनाइदिएको छु।
ए ए
त्यो चिनाएको नेता त सबभन्दा फेरि खतमै भयो कि, अलि चाहिँ अविवेकी पनि भयो होइन, अनैतिक पनि भयो, खराबै भयो होइन।
ए
पछि त्यसबाट पनि धोका खायौँ हामीले। अनि त्यसो भइसकेपछि हामीले अध्ययन समूह भनेर गठन गऱ्यौँ हामी आफैले पलमा होइन, अध्ययन समूह भनेर गठन गऱ्यौँ।
ए आफैले होइन।
अनि ग्रुप ग्रुप बसेर अध्ययन गर्ने, किताबहरू अध्ययन गर्ने होइन। अध्ययन गर्ने मात्रै भएन, अब हामीले चाहिँ पत्रिका जसलाई जे जे लेख्न मन लाग्छ, प्रगतिशील कुराहरू, घटनाका कुराहरू, कथाका कुराहरू होइन, अनि त्यो लेखेर त्यो चाहिँ नि लिठो मेसिन भन्छ नि, त्यो बेला त प्रेसमा कहाँ लान सकिन्थ्यो र, लिठो मेसिन राखेर त्यहाँ चाहिँ नि, अझ लिठो मेसिन पनि थिएन हामीसँग, थिएन।
टाँस्नेवाला थियो होला।
अनि त तल के भन्छ नि त्यो पेपर, कार्बन पेपर राख्थ्यौँ, तिनवटा जति राखेर अनि त्यसमाथि पातलो पातलो त्यसले चाहिँ नि अनि हामीले हातै लेख्थ्यौँ।
कार्बन? हजुर। ए
हातैले लेखेको मितेरी है, मितेरी भन्ने नि अङ्क चाहिँ नि हामीले 3टा अङ्क निकाल्यौँ त्यो बेला।
त्यो बेलामा नि त्यो त्यतिखेर त्यो पञ्चायत काल थियो नि होइन दी?
पञ्चायत काल त हो नि त, निरङ्कुश काल, पञ्चायत काल, त्यसरी हामीले एक अर्कालाई भन्नै सक्दैन थियो।
अनि त्यो हो त्यो निर्गत अनि त्यो अनि तपाईँहरूको कुरा तिनीहरूले थाहा पाएनन्?
अनि कसले
त्यो पञ्चायत भन्नाले त्यो अब पत्रिकाहरू तिनवटा अङ्क निकाल्दासम्म केही भएन।
हामी लुकीछिपी गर्थ्यौँ नि त सबै, होइन हामीले त हामी नै गर्थ्यौँ, लुकीछिपी गर्थ्यौँ होइन।
अनि
र एकले अर्कालाई चाहिँ नि हामी धेरै कुराहरू पनि भनिदिन्थ्यौँ होइन, किन भन्नु पनि हुँदैन नि त सबै कुरा।
ए एकअर्कातिर पनि त्यति धेरै खुल्नु हुँदैन।
मैले थाहा पाएको जम्मै कुरा, म त एउटा अगुवा भएपछि सुलोचना पनि अगुवा, अनि सुमन श्रेष्ठ भनेको हाम्रो चाहिँ दुर्गालालको छोरा, उहाँ पनि अब सबभन्दा अगुवा।
ए हजुर, अगुवा नै हुनुभयो।
अनि जति थाहा पाएको सबै कुरा अरू साथीहरूलाई पनि हामी भनिदिँदै थियौँ के। अनि त्यसो गरेर जे हो साथीहरूलाई उत्साहित गर्नु पर्यो भनेर चाहिँ नि किताबहरू पढ्थ्यौँ, अध्ययनै गर्थ्यौँ हामीले होइन। अनि दर्शनबारे 5 कृतिहरू, अन्तर्विरोधका कुराहरू होइन, अनि जनताका सेवाका कुराहरू, क्रान्तिका कुराहरू होइन, त्यसरी पढ्थ्यौँ नि त। अनि त्यसपछि चाहिँ लिथो मेसिन निकाल्यो, त्यसबाट छापेर चाहिँ नि अनि मितेरी अङ्क किताब चाहिँ निकाल्यौँ।
भनेपछि तपाईँहरूले त सङ्गठन जस एक किसिमले चाहिँ छुट्टा छुट्टै सङ्गठन बनाएर आफै आफै अध्ययन समूह जे भयो नि अध्ययन समूह एउटा समूह बनाएर काम गर्न थाल्नुभयो।
होइन, अध्ययन समूह बनाएर। यदि त्यो नबनाएको भए नि म यहाँसम्म आउने थिएन।
त्यसले गर्दा तपाईँलाई अझ माथि प्रेरित
मलाई हौसला मिल्यो, मेरो साथीहरूलाई हौसला मिल्यो। अनि हामीले त्यति मात्रै गरेनौँ, अब हामीले निर्णय गर्नुपर्छ। हामीलाई सिकाएको के भन्दाखेरि किसानको बिचमा जानुपर्छ, गरिब किसानको बिचमा गाउँमा जानुपर्छ भनेको छ, मजदुरकोमा जानुपर्छ होइन भनेर भनेको छ। अब कसरी जाने त भनेर चाहियो भनेर हामीले योजना बनायौँ।
माध्यम त चाहियो।
योजना बनाएर चाहिँ प्रत्येक चाहिँ हप्ताको शुक्रबार चाहिँ नि अब सुरुवातमा त जानेनौँ हामी, गाउँै नदेखेको, अब सहरभित्रको हामी होइन, न बलम्बु देखाएको थियौँ हामीले, न चाहिँ थानकोट देखाएको थियौँ, न इचङ्गै देखाएको थियौँ, गाउँ कहीँ देखाएको थिएन, खालि सहरभित्रको त्यति एरियाको होइन, कहीँ जान पनि अब दिँदैन थियो नि त।
क्या गाउँ कस्तो हुन्छ नि थाहा थिएन होला। केही देख्नु भएको थिएन। त्यही काठमाडौँको बसन्तपुर एरिया।
अनि त्यसको गाउँ कस्तो छ पनि थाहा छैन। त्यसपछि हामी कस्तो लाउँथ्यौँ भने नि चिनिया क्रान्तिबाट प्रभावित भएका मान्छेहरू, त्यो बेला हामीले पाइन्ट लाउँथ्यौँ, कमिज लाउँथ्यौँ।
केही भन्थेनन्
किन चिनिया अब हामी त
तपाईँलाई भन्नाले घरमा बुवा आमाले के लुगा लगाएको भन्नुहुन्थेन?
अह भन्नुहुन्न थियो है।
ए त्यतिखेर त तपाईँकोमा त जामा स्कर्ट के चलेको थियो दिदी?
अब त्यो त्यहाँ त अब जामै हो, फ्रक चाहिँ नि जामाहरू चल्थ्यो होइन।
जामा चल्छ, फ्रक।
त्यस्तो पनि ल्याउँथ्यौँ, तर त्यसरी पनि लाएर चाहिँ हामीले टुम्लेट बोक्ने, चाइनिजहरू जस्तो छ त्यस्तै भएर नक्कल गरे कि हामीले कपी गरे है।
हिँड्यो कपी गरे।
अनि टुम्लेट बोक्ने, अनि जुत्ता मजाको लाउने, आफू सुरक्षित हुने के।
त्यो भएपछि त एक किसिमको कन्फिडेन्ट पनि आयो होला होइन दिदी?
अनि त्यसपछि त गाउँ जाने। अनि के को कन्फिडेन्स हामीलाई आयो नि, तर गाउँले पत्याउनु पऱ्यो नि त, हामीलाई पत्याएन। यो सहरको चाहिँ नि हुने खाने केटाकेटी आएको, डुल्न आएको भनेर भन्थ्यो।
ए ए
अनि यसो हेरेको त गाउँ त त्यस्तो होइन रहेछ। गाउँमा त ओहो, अब बुढाबुढी मान्छेहरू पनि पटुका कस्ने रहेछ, चोलो लाउने रहेछ, साडी लाउने रहेछ, अनि दौरा सुरुवाल लाउने रहेछ, थोत्रै भए पनि होइन पटुका कस्ने रहेछ।
बिल्कुल फरक।
किसानहरू त्यस्तो, आमाहरू त्यस्तो, दिदीहरू त्यस्तो, सबै देखेर आइसकेपछि अनि हामीले थोत्रो लुगा खोज्न थाल्यौँ। आमाहरूको साडी साडी चोलो सोलो खोजेर।
ए कस्तो इन्ट्रेस्टिङ कुरा सुनाउनु भयो कि यो।
अनि अब त्यो बेला हामी भनौँ न, अब युवा भन्नु कि अब केटाकेटी भन्नु कि है, जानेको थिएन केही पनि।
भनेपछि त तपाईँलाई दिमागमा के पऱ्यो भने त्यो समूहमा मिल्नको लागि हामी त्यही समूह जस्तै हुन पर्यो।
मिल्नको लागि चाहिँ अब हामीले चाहिँ यसरी जानुपर्ने रहेछ गाउँमा, तब मात्रै पत्याउने रहेछ होइन भनेर चाहिँ नि। अनि हामीले चाहिँ नि अब सहरदेखि लाएर जानु त भएन, पोको पारेर लान्थ्यौँ। अनि जब गाउँ आइपुग्यो नि, गाउँ आइपुग्न लाग्दाखेरि चाहिँ नि हामी एउटा छेकेर रुखको मुनतिर बसेर लुगा फेर्थ्यौँ होइन। अनि पाइन्ट साइन्ट चाहिँ सबै चाहिँ ब्यागमा राख्यो, त्यो लुगा लाएर अनि गाउँमा जान्थ्यौँ।
ब्यागमा हाल्यो,
अनि गाउँमा त्यहाँ किसानहरूले के के काम गरिरहेछ, मकै रोपिरहेछ कि धान रोपिरहेछ कि होइन, अथवा चाहिँ मकै भाँचिरहेछ कि के के गरिरहेछ, घाँस काटिरहेछ कि, त्यसमा चाहिँ हामी पनि पस्थ्यौँ।
सहयोग गर्ने त्यहाँ।
चिनिया त थिएन, पसेर चाहिँ सहयोग गर्थ्यौँ के। अनि सहयोग गरेपछि त माया गरिहाल्दो रहेछ होइन। अनि त्यसपछि केटाकेटीलाई बेसरी माया गर्ने। अनि त्यो बेला जनवादी गीतहरू पनि सिकेको हामीले, अनि त्यो पनि गाउने, केटाकेटीलाई प्रभाव पारिहाल्ने।
त्यो पनि गाउनुहुन्थ्यो।
अनि त्यसपछि केटाकेटीलाई प्रभाव पार्ने, माया गरेको सबै देखेपछि, काममा सहयोग गरेको देखेपछि अनि हामीलाई चाहिँ बास पनि दिने, खाना पनि दिने होइन।
देखेपछि बाबुआमा प्रभावित भयो।
नभए त नचिनेको नजानेको ठाउँमा त्यसै बास माग्न गयो भने त कहाँ दिन्छ र। त्यसरी चाहिँ नि हामीले बास एक रात बस्ने, भोलिपल्ट फर्किने, त्यसरी
अनि के भनेर जानुहुन्थ्यो दिदी घरबाट जाने बेलामा?
घरमा त ढाँटेर
घरमा बेलुका घरमा अब त्यो बेलाको समाजमा त फेरि घर
अनि छलेर ढाँटेर अनि साथीहरू मिलेर डुल्न जाने, यहाँ घुम्न जाने, देउता थानमा जाने। देउता थान भनेपछि त पठाउनुहुन्थ्यो नि त, मन्दिर जाने, अब नाम लिने।
त्यसै जे होस् भन्नाले भगवान्को नामले चाहिँ छुट्थ्यो।
अब जे जे भए पनि आमा बुवा त होइन धार्मिकै हो नि त। अनि कहाँ कहाँ अब देउताको नाम मन्दिरमा घुम्न जाने भने एक रात बास बस्ने भनेर त्यसरी जान्थ्यौँ। त्यो बेलासम्म शङ्का गरेको थिएन, हामीले शङ्का नगर्ने गरी हिँडेका थियौँ नि त, त्यसरी गरेका थियौँ। अनि अब पछि चाहिँ नि अति भयो, अब पौडी पनि खेल्न जाने, साइकल पनि सिक्न जाने होइन।
जहाँ पनि जाने भन्ने हुन्छ
अब महिला भएपछि छोरी मान्छे यत्तिकै बस्नु हुँदैन, सबै सिक्नुपर्छ त्यो भनेर।
भन्ने लाग्थ्यो तपाईँहरूलाई।
अनि बिहान सबेरै चाहिँ नि घरको सबै काम गर्ने, 4 बजे उठेर है सबै घरको काम गर्ने।
भ्याउनु त भ्याउने घरको काम नि।
अनि त्यसपछि चाहिँ नि 6 बजे चाहिँ टुर्खेलमा गएर सबै साथीहरू अनिवार्य उपस्थित हुनुपर्छ भनेर टुर्खेलमा गएर चाहिँ व्यायाम गर्ने, व्यायाम सिक्ने के एक्सर्साइज भन्छौँ नि, त्यसरी सिक्ने त्यो बेला है।
त्यो बेलामा नि।
अनि व्यायाम सिक्ने, अब त्यो मान्छेले अहिलेको भए त अब के के होइन, त्यो त खुल्ला परिवेशमा, तर डराइ डराइ नै अब सिक्नु पर्थ्यो नि, किन सिक्यो भन्छ नि त। तर पनि हामी व्यायाम सिक्ने, साइकल सिक्ने होइन, अब त्यो गर्ने।
तपाईँको सँगैका दिदी बहिनीहरू चाहिँ के भन्थ्यो तपाईँलाई?
अब मेरो दिदीबहिनी पनि केही पनि थाहा नपाएको पऱ्यो होइन।
उनीहरूलाई पनि थाहा दिनुहुन्थ्यो नि तपाईँले?
अब घुम्न जाने थाहा थियो होइन, घुम्न जाने थाहा थियो। अब एउटा बहिनी मेरो छ, त्यत्रो बहिनीहरूमा एउटा बहिनीलाई थाहा दिएको थिएँ मैले, सबभन्दा कान्छी बहिनीलाई होइन।
ए
त्यो पनि सबै थाहा दिएन, मेरो किताब चाहिँ ल्याएको राम्रो राम्रो किताब उसलाई पढाउँथेँ, यो किताब पढ है भनेर पढाउँथेँ, पढ्थ्यो अनि राम्रै मान्थ्यो।
ए
अनि मलाई सहयोग गर्ने भयो कि, अनि लुकीछिपी सहयोग गर्ने भयो,
जे होस् तपाईँलाई चाहिँ घरको पाटो सम्हालिदिने भयो बहिनी।
सम्हालिदिने, अब ढाँटिदिने, छलछाम गरिदिने, दिदी के किन ढिलो आएको भनेपछि एउटा ढाँटेर होइन मिलाइदिने, त्यस्तो भयो। पछि के भयो भन्दाखेरि अब यसो गर्दा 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 समाजले कुरा काट्न थाल्यो,
एक दिन त अब छोरी मान्छे फेरि
परिवार छाडा भई, यो चाहिँ छोरी छाडा भई, सबभन्दा ज्ञानी भन्न ठानेको, सबभन्दा लाज मान्ने म होइन, बाल्यकालमा ज्ञानी भन्न ठानेको त सबभन्दा छाडा भयो, कहिले रात बित्दैन होइन।
बाल्यकालमा
अनि समाज अब शनिबार आयो भने बेपत्ता, शुक्रबार आयो भने बेपत्ता, अनि उता भाषा सिक्न जान्छु भनेर पनि राति राति आउने होइन।
समाज त्यही हो।
कुटाइ खान्थ्यौँ मैले त, प्रत्येक दिन चाहिँ कुटाइ खाएको नदिनै नहुँदैन थियो।
अनि कहिलेकाहीँ यो कुटाइ खाना खाना दिक्क भएर ए यस्तो हिँड्दिनँ भन्ने फिल भएन दिदी?
अनि त्यस्तो त कहिले पनि भएन भएन।
भएन है, परिवर्तन गर्नै पर्छ भनेर।
त्यो हामी चाहिँ नि अलि जोस जाँगर बेग्लै थियो कि, भावनै बेग्लै थियो हाम्रो होइन, भावनै बेग्लै थियो हाम्रो चाहिँ नि। त्यो जुन अध्ययनले गर्दाखेरि गाउँ जाने कुराले होइन, गरिबसँग गरिबलाई माया गर्ने कुराले चाहिँ नि हाम्रो त्यो टिमै चाहिँ नि अलि परिवर्तनकामी भयो कि, अलि प्रगतिशील भयो, अलि बेग्लै भयो होइन। हाम्रो एकता पनि बलियो थियो, एकले अर्कालाई यति माया गर्थ्यौँ हामीले, हार्दिकता उत्तिकै थियो।
अनि के दिदी त्यो पञ्चायतकालमा राजनीतिमा चाहिँ ठ्याक्क पार्टीसँग कसरी कनेक्ट हुनुभयो? यो त तपाईँले आफूले
अनि त्यसैले चाहिँ नि मैले अनि त्यसपछि सक्रिय हुन थालिसकेपछि मलाई बिहा गरेर पठाउने योजना बनायो।
अब यो छाडा भई भन्यो अब
अनि छाडे भयो, अनि सुपारी लियो होइन, सुपारी अब घरमा सुपारी लियो, छोरीलाई बिहा गरेर पठाउने भने सुपारी लिएपछि बिहा चाहिँ जहिले पनि पक्कै हुन्छ कि, तिथिमिति तोक्या हुन्छ।
बाबाले
अनि मैले कलेज गएँ, थाहा पाएँ। थाहा पाएपछि घरमा आएर आमालाई भने, बाउलाई भन्ने आँट थिएन, किन भन्दा आमा बा हाम्रो कडाइ हो कि साह्रै बेसरी नै कडा, बा पनि आमा पनि।
बाउसँग डर लाग्थ्यो। ए बा कडा आज। ए अँ
अनि त्यसपछि आमालाई डराई डराई भने, आमा मैले त यस्तो यस्तो कुरा सुनेँ, म बिहे गर्दिनँ नि, मेरो बिहे गरेँ भने मैले मेरो लास लानुपर्ने हुन्छ, धम्की पनि दियो है।
यति भनिदिनु भयो सिधै।
अब त्यो बेला त अब त्यस्तै हो कि हामी चाहिँ होइन, जोस जाँगरी त्यस्तै। अनि त्यसपछि चाहिँ नि अनि बालाई भनिदिनुहोस् तपाईँले भने, तिमीले नै भन बालाई, म सक्दिनँ भनेर भन्यो।
आमाले
अनि त्यसपछि बालाई भन्ने आँटै आएन, आमालाई मात्रै घुर्की देखाएँ। अन्तिममा चाहिँ नि अनि नमानेपछि केटाको बहिनीलाई, केटा हुने केटाको बहिनीलाई बोलाएर यो सुपारी फिर्ता लिन आउनु, म बिहे गर्नेवाला छैन, बेइज्जती हुन्छ तपाईँहरूको पनि हाम्रो पनि, त्यसैले सुपारी फिर्ता लिन आइहाल्नु भनेर भन्न लगाएको।
तपाईँ
त्यति आँट गरेको मैले।
त्यति कडा हुनुहुँदो रहेछ।
अनि त्यति आँट गरेपछि सुपारी फिर्ता लिन आयो होइन। त्यसपछि त घरमा कुट्नेदेखि लिएर मेरो सबै जफत भयो। अब स्कुल पनि बन्द, कलेज पनि बन्द होइन, साथीभाइ पनि बन्द।
घरभित्रै बस्नु पर्यो।
अनि मलाई कोठामा थुनेर राखिदियो, ताला लाएर राखिदियो होइन। ताला लाएर राखिसकेपछि त म त अब बर्बाद भइहालेँ नि त।
होइन। अब यसरी नै जिन्दगी बितायो भने त म त सिद्धिएँ त। अब बुझिसकेका थिएँ जनताको सेवा गर्नुपर्छ भनेर बुझिसकेका थिएँ, गाउँ जानुपर्छ भनेर बुझिसकेका थिएँ होइन।
थाहा भइसकेको थियो।
अनि त्यसो भइसकेपछि म के गरेँ भन्दाखेरि अब आमासँग बा र दाइ नभएको बेलामा पारेर आमासँग मैले आत्मसमर्पण भनौँ न होइन।
गर्नुभयो
अनि मैले आमा मैले तपाईँले भनेको सबै मान्छु नि भने, म सबै मान्छु तपाईँले भनेको भन्या भन्या मान्छु आमा भनेर भने। ओहो छोरी त ज्ञानी भयो क्यारे है, मेरो छोरी मान्ने भयो क्यारे, आमा नै हो।
भनेर बिचरा माया लगाइहाल्छ नि।
अनि बा पनि थिएन दाइ पनि थिएन, उहाँहरू दिनभरि बाहिर जानुभएको थियो, त्यही न्यु पारेको मैले कि नभए त मलाई खोजिहाल्छ पक्रिहाल्छ नि त भनेर। अनि मैले त्यसो भनेपछि आमा ल ज्ञानी भयो यो छोरी त भनेर त्यो कोठा खोलिदिनु भयो, चुकुल खोलिदिनु भयो होइन, साँचो खोलिदिनु भयो। अनि त्यो बेलासम्ममा मलाई कान्छी बहिनीले लुकाएर भात खुवाउँथ्यो कि, भात पनि नदिएको।
ए भात पानी खान नद्या?
किन भन्दाखेरि यो नि अब त्यो बेला छोरीको माया भन्दा पनि इज्जत ठुलो नि त होइन।
त्यो त हो।
किन अब त्यत्रो परिवार सम्पन्न परिवारको छोरी त्यस्तो भनेपछि त अनि इज्जत ठुलो होइन।
यसरी हिँडेपछि त
अनि त्यसो भइसकेपछि मैले चाहिँ नि ढाँटेर आमालाई त्यसो गरेर अनि आमाको प्रिय पात्र बनेँ होइन। तपाईँले तिमी यो घरको चाहिँ दास बन्नुपर्छ, भाउजूहरूलाई पनि काम गर्न दिनु पाइँदैन, यो घरको सबै आफै गर्नुपर्छ, कहीँ जानु पाइँदैन भनेर भने।
त सबै त तिमी
हुन्छ आमा हुन्छ भनेर भने। अनि जे जे भने त्यति गरेँ, भाँडा माझ्ने भात पकाउने सबै गरेँ। अनि साह्रै ज्ञानी माया पनि लागेछ क्यारे आमालाई है, भाउजूलाई पनि दिन्न थिएँ मैले के, आमा आमाले चाहिँ नि गाली गर्छ के, तपाईँहरू नआउनुहोस् मै गर्छु भनेर गर्थेँ सबै है।
आमालाई बिचरा। ए भनेपछि त आफ्नो वचनको पक्का हुनुभयो।
अनि आमालाई माया लाग्यो क्यारे है छोरी साह्रै। अनि माया गर्न थालिसकेपछि आमा तपाईँलाई गाह्रो भयो के, पैसा अलिकति मलाई दिनुहोस् म तरकारी किनेर आउँछु। जहिले पनि तरकारी किन्ने भाग चाहिँ आमाको है। अनि तपाईँलाई गाह्रो भयो म त किनेर आउँछु पैसा दिनुहोस् मलाई भनेर भन्थेँ, तरकारी किन्न जान्थेँ। अनि त्यो पैसा अलिकति बचाएर आमालाई सबभन्दा मिठो लाग्ने के हो त्यही चिज किनेर ल्याउँथेँ कि मैले।
त नि अब भनेपछि अब मैले फकाउनु पर्छ आमालाई भन्ने लाग्यो तपाईँलाई एकदमै।
अनि नफकाई त म त्यो घरबाट उम्किनै सक्दिनँ त होइन भनेपछि अनि तरकारी किनेर आमालाई मिठो चिज मनपर्ने चिज किनेर ल्याइदिन्थेँ। ओहो कस्तो माया गर्नु थाल्यो छोरीले भनिराख्नु भयो कि, त्यसो भनिराख्नु भयो होइन। अनि एक दिन चाहिँ नि मैले बहाना बनाएँ, अब यसरी बसेर हुँदैन, म त माओसेतुङ विचारबाट प्रभावित भएको होइन, गाउँ जानुपर्छ, जनताको सेवा गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ होइन, मजदुरको बिचमा जानुपर्छ, किसानको बिचमा जानुपर्छ होइन, गोलबन्द गर्नुपर्छ भन्ने बुझिसकेका थिएँ। अनि त्यसपछि चाहिँ नि बहाना बनाएँ, के बनाएँ भन्दाखेरि घरबाट जानुको लागि म तत्कालीन नेकपा मालेसँग सम्पर्क भइसकेको थियो कि।
हुनुभयो। ए पहिले हुनुभएको थियो।
अब मन्जुल भयो, रामेश भयो होइन, अनि त्यसपछि चाहिँ युवराज कार्की, अनि रघु पन्त होइन, उहाँहरू मालेको अनुसार सम्पर्क भइसकेको थियो। अनि मैले चाहिँ नि भोज जाने बहाना बनाएँ होइन। अनि त्यसपछि भोज त जाने, आमा बाले थाहा पायो भने गाली गर्छ भने म भरे फर्किहाल्छु नि, बस्दिनँ कि आमा, म फर्किहाल्छु, साथीहरूसँग जाने हो नि स्कुलको साथीहरूसँग भनेर भने। आमाले त जान दिएको थिएन, तर पनि स्कुल भनेपछि अब त्यहाँको साथीहरू राम्रै छ भन्ने चाहिँ नि ठान्नुहुन्छ।
स्कुल जानु त दिनुभयो तपाईँलाई? ए ए
अनि त्यसपछि चाहिँ नि मान्नुभयो आमाले, त्यो पनि मान्नुभयो। अनि गरगहना लाएर जानुपर्छ होला नि, त्यत्तिकै जाने होइन होला नि भोज भन्यो। अब म त फेरि सुन नलाउने मान्छे, म सुनको कारखाना भए पनि सुन चाहिँ लाउँदिनँ भनेर मैले मेरो प्रतिबद्धता होइन।
ए ए
अनि त्यसपछि लाउनुपर्छ नि आमा, भोज जाने आखिर त है,
फेरि आमालाई फकाउनु पनि छ फेरि।
मेरो चाहिँ अनि म फर्केर आउनु सक्दिनँ नि त, मेरो हक लिएको नि त, मेरो हक लिनु परेन त्यो घरमा। अनि त्यसपछि
ए भन्नाले तपाईँले योजना चाहिँ भाग्ने योजना बनाइसक्नु भएको थियो दिमागमा।
भाग्ने योजना बनाइसकेका थिएँ, सम्पर्क जोडिसकेका थिएँ मैले, भूमिगत ढङ्गले सम्पर्क जोडिसकेका थिएँ।
ए ए ए
अनि त्यसपछि भाग्ने योजना बनाएँ होइन। तर त्यो योजना बनाउनलाई पनि त सबै मिलाउनु पर्यो।
हो।
अनि घरको मेरो सामान एक टुक्रा टुक्रा कपडा पनि नराखिकन सबै सुटुक पुटुक सुटुक पुटुक बाहिर पठाइसकेको थिएँ मैले। मेरो कोठा खाली भइसकेको थियो, जम्मै बाहिर पठाइसकेको थिएँ है।
ए
अब फर्केर त म आउनु सक्दिनँ नि त। अनि त्यसपछि त्यति गरिसकेपछि अनि आमाले चाहिँ नि अब हाम्रो त आमाको ढुकुटी नै हो, यति घरगहना प्रशस्त भएको होइन ढुकुटी, अनि कारखाना, अनि फेरि फेरि लाउनुहुन्थ्यो।
गहनै बनाउने कारखाना भएपछि त
अनि सबै देखायो, ल के के लाने भनेर भन्यो। अनि मैले धेरै लिइनँ, मेरो भाग लिएँ, औँठी, टप, सिक्री, चुडा एक सेट सबै लियो है।
एक सेट लिनुभयो।
अनि हिराको औँठी टप लियो होइन, यो हिराको टप भनेर भन्यो, त्यही लाउँछु नि त आमा भनेर दिएँ। अनि राम्रो लुगा चाहिन्छ होला नि भनेर भन्यो। अब नराम्रो लुगा लाएर पनि त भोज जानु भएन नि आमा भनेर सबभन्दा राम्रो लुगा छानेँ, महँगो लुगा छानेँ।
भएन।
अनि त्यो सबै पोको पारेँ है। अब बा दाइ आयो भने त मलाई रोकिहाल्छ होइन भनेर चाहिँ नि अब गइहाल्नुपर्छ आमा भनेर लाएर जानु न भनेर भन्यो।
थाहा पाइहाल्छन्।
लाएर त यहाँदेखि ल्याएर जान्न, साथीहरूको घरमा पुगेपछि सँगै लाउँला नि त भनेर भने। हाम्रो आमाहरूको मन कस्तो कोमलो हुन्छ भन्न खोजेँ कि मैले होइन।
हो
छोरी जति छोरीहरू त्यस्तो भए पनि मायै गर्ने हो कि आमा बा भनेको त्यस्तो हो।
हो हो, एकदमै।
अनि त्यसो भनेर म चाहिँ नि 2 पन्नाको चिठी लेखेँ मैले होइन। अब चिठीलाई सम्बोधन गरेर चिठी मेरो आमा बुवालाई भनिदिनुहोस्, म अब यो घरमा फर्केर आउँदिनँ होइन, म चाहिँ नि धेरै टाढा जाँदैछु होइन, मैले चाहिँ नि अब यो नराम्रो काम होइन, राम्रै काममा जाँदैछु भनेर 2 पन्नामा के के चिठी लेखेँ थाहा छैन, लेखेर 2 पन्नाको चिठी।
सब कुरा लेख्नुभयो होला।
अनि त्यो बहिनी कान्छी बहिनी मलाई जसले सहयोग गरे नि उसलाई चाहिँ नि बुवाको सिरानीमा हालिदियो भनेर दिएँ होइन।
त्यसैले
अनि उसले सिरानीमा भोलिपल्ट हालिदियो, आज हालिदियो भने त भेट्टाइहाल्यो भने मलाई खोजिहाल्छ, अनि म त अब पुग्नु पऱ्यो नि त, लुक्नु पऱ्यो नि त भनेर भने। अनि त्यसपछि बुवाले बहिनीले सिरानीमा हालिदियो होइन। अब आमा बाबाले थाहा पायो, यति व्यापक खोजी भयो, म लुकिसकेको थिएँ होइन।
कहाँ जानुभएको थियो दिदी त्यहाँबाट भागेर छोडा?
सबभन्दा पहिले म पूर्णशोभा चित्रकारको घर, हाम्रो घर नजिकै, सामान सबै त्यहीँ पठाइसकेका थिएँ होइन, लुकी छिपी।
ए
अनि त्यहाँबाट तुरुन्तै मलाई चाहिँ बालाजुको एउटा मजदुर साथी होइन, मजदुर साथीकोमा लगेर एक रात त्यहाँ राख्यो। अनि त्यहाँबाट चाहिँ फेरि यो ललितपुरमा 1 महिना जति लुकेर बसेँ, व्यापक खोजी गऱ्यो होइन। भेट्टाएको भए मलाई त अब के बाँकी राख्थ्यो र, पुलिसले समाइदिन्थ्यो होला।
घरकाले
तर मैले के गरेँ भने नि, पुलिसको हातमा मेरो कुनै पनि फोटो नपरोस् भनेर मसँग भएको फोटो र सबै आफन्तहरूसँग भएको फोटो विभिन्न बहानामा मैले लिएँ, लिएर चाहिँ सबै जलाएर हिँडेँ।
सब फोटो लिएर हिँड्नुभयो भनेपछि दिमाग त कडै चल्दो रहेछ दिदीको। हो कि होइन भन्नु न?
अब त्यति
पछिसम्म पुलिसले समात्छ भनेर पहिल्यै योजना तपाईँको त्यो बाबाले कोठामा थुन्दा पुरै योजना बनाउनु भएको रहेछ न।
होइन, किन भन्दाखेरि अब त्यो त्यसपछि चाहिँ नि, अनि त्यसपछि अनि जति जति फोटो छ नि त्यसरी मसँग अहिले कहिले काहीँ निस्किन्छ फोटो होइन, सबै जलाइदिएँ मैले आफैले जलाइदिएर।
आफैले।
अनि त्यसपछि नभेट्टाओस् भनेर, मेरो फोटो नभेट्टाओस् भनेर अनि त्यसरी हिँडेको। त्यसरी हिँड्दाखेरि बहिनीहरूले बेसरी कुटाइ खायो होइन।
किन तिमीलाई थाहा भएन यस्तो भनेर?
अब होइन, अब छुट दियो भनेर नि त, किन चाहिँ नि दिदीलाई चाहिँ साथ दियो भनेर कुटाइ खायो।
ए
कान्छी बहिनीले पनि कुटाइ खायो होइन। अब अरूले पनि व्यापक खोजी भयो। अनि त्यसपछि चाहिँ नि अनि पार्टी नेकपा तत्कालीन मालीसँग सम्पर्क भएपछि 36 साल पुस 4 गते घर छोडेको नि त मैले। अनि पार्टीले सोध्यो मलाई, अब तपाईँ चाहिँ के गर्ने, अब भूमिगत हुने कि अनि त्यसपछि चाहिँ नि तपाईँ चाहिँ नि पेसा कुनै पेसा गर्ने कि भूमिगत हुने भन्यो। अब मलाई भूमिगत भन्ने थाहा थिएन है, थाहा थिएन।
लुक्ने भन्ने थाहा थिएन।
अब भुइँमुनि बस्ने हो कि कहाँ हो थाहा छैन है। अब त्यो के बुझेकै छैन मैले, खाली जनताको सेवा गर्नुपर्छ, गाउँ जानुपर्छ मात्रै बुझेको।
पर्छ भन्ने मात्र लागेको थियो।
अनि मैले भूमिगत हुने भनेर भने है, त्यस नपाए भूमिगत हुने भनेर भने।
ए थाहा नपाई नपाई भूमिगत हुनु।
अनि त्यसपछि चाहिँ नि अब कि पेसा गरेर बस्ने भन्नुभयो, पेसा त गर्दिनँ किन सबै छोडिसकेँ मैले, पढाइ छोडेँ, अनि पढाइ छोडेँ, सबै छोडेँ, बिहा तोडेँ होइन, आमाबाउ छोडेँ, सबै छोडेपछि मैले चाहिँ होइन भनेर भने, भूमिगत भएँ।
पेसा गर्ने भए त घरमै बिजनेस गरिन्थ्यो नि होइन?
अनि त्यसपछि मलाई अनि त्यही लुकिराखेको बेलामा अनि तपाईँलाई एउटा ठुलो नेताले भेट्न आउँदैछ भनेर भन्यो। म त नेता नदेखेको कति भयो, नेताबाट धोका खाएको मान्छे कति भइसक्यो नि नेता नदेखेको।
एउटा डक्टर पढ्न गइदिइहालेँ।
अनि त्यसपछि चाहिँ नि अनि नेताले भेट्न आउँदैछ भन्यो। ओहो, म त यस्तो खुसी भएँ नि, बल्ल ठिक ठाउँमा पुगेछ क्यारे, नेता भेट्ने भएँ नि त मैले, सही बाटो भन्छ नि भयो भन्ने लाग्यो।
सही बाटोमा लागेछु भनेर।
नभए त माले पनि थाहा थिएन नि त। अब त्यहाँ त वर्ग सङ्घर्ष होइन, अनि त्यो के अरे टाउको काट्ने भन्छ नि त, त्यस्तो त्यस्तो अभियान पनि चलाइराखेको मन पराएको थिएन कि मलाई। तर जाने ठाउँ कहाँ, घर फर्किनु पनि मिलेन, घरमा विद्रोह गरिसकेँ, जाने ठाउँ पनि थिएन।
अन्त अब घर फर्किन नि मिलेन।
अनि यही माले पार्टीमा बस्ने, जति जे जे भए पनि सङ्घर्ष गरेर यहीँ बस्ने भनेर त्यो आँट गरियो होइन। केही नबुझे पनि, त्यो पार्टीको बारेमै नबुझे पनि त्यसरी चाहिँ नि। अनि त्यसपछि अनि अमृत बोरा, त्यो बेला श्याम उहाँको नाउँ, अनि अल्गो मान्छे, गोरो मान्छे है, अनि भेट्न आयो। भूमिगतमा बसेको मान्छेहरू सबै त्यही हुन्छ नि त, अल्गो हुन्छ, गोरो हुन्छ होइन,
घामसाममा बसेर भित्रभित्र बसेर।
अनि घाममा बस्न पाउँदैन थियो। अनि भेट्न आउनुभयो उहाँले चाहिँ नि अब नआत्तिनु, अब तपाईँ सानो घरबाट ठुलो घरमा आउनुभयो, पार्टीको सदस्य परिवार हुनुभयो, ठुलो परिवारको सदस्य हुनुभयो, तपाईँलाई हामी चाहिँ नि टिकाउँछौँ, हामी सहयोग गर्छौँ, तपाईँ टिक्नुपर्छ, तपाईँले काम गर्नुपर्छ भन्नुभयो होइन। त्यति भनेर मलाई हौसला दिनुभयो भनौँ न। अब तपाईँ चाहिँ नि भूमिगत हुने भएपछि अब कुनै दिन तपाईँलाई चाहिँ नि हामी लैजाउँला भन्नुभयो। अब त्यो बेला त यहाँ लैजाने त्यहाँ लैजाने पनि भन्दैन थियो नि त, लुकीछिपी हिँड्नुपर्ने बेलामा। अब मै पनि के हुन्छ के ठेगान, अब मलाई त विश्वास गरेको थिएन, यत्रो धन सम्पत्ति भएको मान्छे अनि टिक्छ कि टिक्दैन, बलिदानको राजनीति, त्यागको राजनीति, दुःखको राजनीति होइन, र अहिलेको जस्तो सुविधाको राजनीति हो र, अनि टिक्छ कि टिक्दैन भन्ठान्नुभयो होइन।
भएको मान्छे कसरी आयो?
सबैले विश्वास त्यति गरेको थिएन मलाई, तर पनि म आँटिलै थिएँ कि जे जे भए पनि।
भनेपछि त त्यो बेलामा पहिलोचोटि चाहिँ हजुरले हजुरको श्रीमानलाई भेटेको चाहिँ त्यो क्षण थियो।
श्रीमान त के भन्नु, बिहा त पछि न भयो श्री, अब जे होस् अमृत बोहरा श्याम कमरेडलाई भेटेँ होइन।
पछि होइन, जे भए पनि त्यो भेट्यो त्यो बेला चाहिँ त्यो थियो, पहिलो भेट थियो भनौँ।
त्यो पार्टीको नेतालाई पहिलोचोटि भेटेँ।
भेट थियो।
अब उहाँ श्रीमान भन्ने कुरा त हुने कुरै किन पछि न मन काम गर्दै जाँदाखेरि अनि उहाँ भयो।
कसरी थाहा भएन, तर पनि
अनि माधव पौडेल के, अब माधव पौडेल चाहिँ नि उहाँ नखु जेल ब्रेकबाट त्यहीँ काम गरिराख्नु भएको थियो सिन्धुपाल्चोकमा।
हो हो।
अनि त्यसपछि पार्टीले के निर्णय गर्यो भन्दाखेरि पिस्कर लाने, थामी बस्तीमा लाने, मलाई
तपाईँहरूलाई, तपाईँलाई मात्र?
लाने भन्ने निर्णय गर्यो। त्यसपछि श्याम, अमृत बोहरा अनि माधव पौडेल उहाँले मलाई लिन आउनुभयो। अनि मैले एक सरो मेरो जम्मै मैले ल्याएको गरगहना पनि पार्टीले बुझाइदिएँ होइन, सबै बुझाएँ, के पनि राखिनँ मैले।
ए सबै बुझाइदिनु भयो।
मैले एउटा लुङ्गी, दुईवटा लुङ्गी, एउटा खास्टो बोकेर हिँडेको मान्छे।
ए
अनि जम्मै ल्याएको घरबाट ल्याएको सबै सम्पत्ति त्यहीँ बुझाएँ, पार्टीले बुझाएर अनि हिँडेँ म। अनि अब हिँड्ने बेलामा चाहिँ नि अब म अब कहिले भनौँ न जिन्दगीमा मैले पहाड चढाए पनि थाहा छैन होइन, राति चढ्ने त कुरै सिद्धियो होइन, अब दिउँसो पनि त अब गएको छैन नि त होइन, थाहा छैन।
दिउँसोमा नै गएको छैन।
अब काठमाडौँ छोडेर त्यति बाहिरै नगएको मान्छे पऱ्यो नि त। अनि त्यसो भएको हुनाले मलाई चाहिँ नि अब गाह्रो भयो है, धेरै गाह्रो भयो।
त्यतिखेर त पुरै हिँडेर थियो होला।
म हिँड्नै पनि सकिनँ, राति राति पुरै हिँड्नु पऱ्यो, खोल्सा खोल्सी तरेर डाँडा काँडा चढेर हिँड्नु पऱ्यो, घाउ भयो खुट्टामा होइन, अनेकौँ भयो नि त।
दिउँसोमा त हिँड्नु मिलेन
अनि त्यसपछि चाहिँ नि तर पनि म क्रान्तिकारी हो नि त, अनि क्रान्तिकारी हो नि त, परिवर्तनको लागि गएको।
भनेर त्यो हिम्मत चाहिँ आउँथ्यो मनमा
त्यसैले मैले आया भनिएन, आया आठु भनिएन मैले, हो नि त।
है, हिँड्नै पर्छ भन्ने भयो।
र पुरै घाउ भइसकेको थियो नि त पाइतलामा होइन, त्यस्तो भइसकेको थियो, ठक्किर भएर। अनि कहाँ पुग्ने एकचोटि सोधेँ मैले, अनि राति होइन झन्डै चाहिँ नि 11 बजेको थियो होला, 11 बजे। अनि अब कति बाँकी छ होला भनेर, कमरेडहरू कति बाँकी छ होला भनेर, ऊ त्यो डाँडा, त्यो डाँडाबाट अर्को डाँडा बत्ती बलेको, पिलपिल बत्ती बलेको ठाउँ छैन हो, त्यहाँ पुग्ने भन्यो। बाफ्रे बाफ, त्यो त कति है अब।
कति माइल।
तर पनि अब ठिक छ, आँट त हराउनु भएन नि त, त्यसरी नै सिकेको नि त हामीले। चाइनिज भाषा दृढ प्रतिज्ञा गर्यो, बलिदानदेखि नडराऊ, लाखौँ कठिनाइ हटाई जीवन होइन सङ्घर्ष गर्न आँट गर, अगाडि बढ भनेर त्यो सिकेको हामीले। अनि त्यसो भएको हुनाले त्यो आँट दिन्थ्यो कि हामीलाई, हिम्मत दिन्थ्यो त्यसले। त्यसो गरेपछि अनि बल्ल बल्ल राति 12-1 बजेतिर, 1-2 बजेतिर त्यहाँ पुग्यो।
त्यहाँ गन्तव्यमा पुग्नुभयो।
अब तौर तरिका पनि सिकेँ। हामीलाई चाहिँ एउटा झ्याङमा राख्यो, श्याम र अमृत बोहरा र मलाई होइन।
ए
अनि माधव पौडेल अगाडि बढेर त्यहाँ काम गरेको हुनाले उहाँले नक गर्यो कि, टक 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 नक गर्यो।
ए
एउटा सानो झुप्रो न हो, नक गरेपछि ढोका खोल्यो। अनि हामीलाई इसाराले बोलायो, भित्र को छ के भनेर पनि इसारा हेर्नु पऱ्यो नि त। अनि हामी पस्यौँ। अनि पहिलोचोटि त्यस्तो घर देख्दाखेरि होइन केही थिएन नि त। अनि अगेना आगो बालिरहेको थियो, त्यही छेउमा सुतिराख्नु भएको थियो, ओढ्ने ओछ्याउने थिएन, भाँडाकुँडा थिएन होइन। अनि अब फोहोर मैला त भनेर साध्यै छैन होइन। अनि एउटा भनौँ न त्यो बेला अब कपाल पनि जिङ्ग्रिङ्ग परेको थामी महिलाहरू होइन। अनि लुगा पनि अब कहाँ राम्रो हुनु र होइन, त्यस्तो लगाएको। अनि पुग्ने बित्तिकै त नि कमरेड भनेर हात मिलाउनु भयो के सबैसँग।
तपाईँसँग?
हामी तिनैजना कमरेड यति कहाँदेखि आउनुभएको, भोक लाग्यो होला भन्नुभयो है। यसो हेऱ्यो, अब के खुवाउँछ होला, भोक त लागेको थियो नि, के खुवाउँछ होला भन्ठानेको यति यति पिठो रहेछ।
पानी हाल्यो, नुन हाल्यो, खोले बनाएर तातो खुवाउनु भयो। अनि जनताको माया, अनि त्यहाँबाट मलाई के विश्वास भयो, जनताको माया कति प्यारो रहेछ, कति प्रिय रहेछ, कति स्वस्थ रहेछ होइन, जनताको माया देखियो नि त। अनि त्यसपछि चाहिँ त्यति मात्रै गरेन, पगार दिइहाल्नुभयो होइन, खोले। त्यसपछि चाहिँ नि कमरेड देशको हालत के छ,
सोध्नुभयो
विश्वको हालत के छ, देशको हालत के छ
भनेपछि त त्यहाँनिर एउटा चेतना त पुगिसकेको रहेछ एक किसिम।
भनेपछि होइन चेतना त पुगिसकेको थियो नि त।
त्यहाँ तपाईँहरूले ओ एक किसिमले
त्यहाँ त माधव पौडेल पनि काम गरिराख्नु भएको थियो होइन, त्योभन्दा अगाडि पनि अलिअलि चेतना अमृत बोहरा त त्यहीँकै हो नि त, काम गरिराख्नु भएको थियो। त्यहाँ साथीहरू पनि सचेतै हुनुहुन्थ्यो। अनि म छक्क परेँ, बाफ्रे बा, मै पछाडि परेको रहेछु है। मैले त होइन अब वास्तवमा सहरमा जन्मिएर हुर्किएर
भनेपछि त तपाईँलाई लागिरहेको थियो म धेरै अगाडि छु भन्ने फिल भइरहेको थियो।
होइन, म जे होस् त्यो त छ नि त भनेर भनेको थियो।
जे होस् भन्नाले किताबी ज्ञान त थियो नि त तपाईँसँग त।
तर उहाँहरूको त्यो भावना, त्यो चाहिँ नि चाहना, त्यो चाहिँ नि होइन सेवाको त्यो सबै कुरा देखेपछि म छक्क परेँ। अनि त्यसपछि पिस्करको थामी महिला कोही पत्याउनुहुन्छ त होइन? अनि मैले चाहिँ नि मैले के भनेँ भन्दाखेरि अनि त्यसपछि भेट्दै गएँ नि त, थामी महिलाले भेट्दै गएँ। त्यसपछि मैले चाहिँ नि अब यो गाउँ छोडेर म फर्किन्न, म सहर फर्किन्न भनेर मैले प्रतिबद्धता जाहेर गरेँ वचन।
कहिलेकाहीँ घरको याद आएन दिदी? त्यो बुवा आमा?
अब त्यो पाटो आउँदैछ होइन। अनि मैले चाहिँ नि बिहे तोड्दाखेरि सुपारी फिर्ता लिन आएको बेलामा बुवा क्वाँ क्वाँ रुनु भएको थियो है।
ए
जिन्दगीमा बुवा रोएको मैले देखाएको थिएँ, बेसरी रुनुभयो।
बुवालाई रुवाएँ भन्ने चाहिँ भएन।
म यो घरमा बस्दिनँ, अब तिमीहरू बस, म फर्कि जान्छु बाहिर, घर छोडेर जान्छु भनेर बुवाले इज्जत गयो नि त होइन। ओहो, तीर्थबहादुर शाक्यले को छोरी यस्तो भयो अरे भनेपछि त इज्जत गयो।
छोरी
बेसरी रुनु भएको थियो। तर पनि हृदय मेरो कस्तो भन्दा कठोर भइसकेको थियो कि त्यो बाह्र रोएको पनि मलाई मतलब भएन होइन। अब त्यहाँ पग्ल्यो भने त म त बिहे गरेर जानु पऱ्यो नि त होइन। म चाहिँ त्यति कठोर भइसकेको थियो कि क्रान्तिप्रतिको विश्वास हो त्यो, कि जनताप्रतिको विश्वास भन्छु म।
भनेपछि त एक मन त बिहे भइसक्यो त्यो। त्यति धेरै त्यो दिमाग त्यस्तो भइसकेको थियो।
एकहोरो भइसकेको थियो कि क्रान्ति, जनता होइन, गाउँ, अनि जानुपर्छ, सेवा गर्नुपर्छ भन्ने भइसकेको थियो नि त। अनि त्यस्तो हो। त्यसैले मैले चाहिँ नि अनि गाउँमा बसिरहँदाखेरि बारोको पनि सम्झेँ है, अब आमा पीडा भएको पनि सम्झेँ, कुटाइ पिटाइ सबै दन्त्य कथा सम्झेँ नि त, हिजोको सबै सम्झेँ होइन।
आफ्नो
म ठिक गर्दैछु कि बेठिक गर्दैछु कि मैले होइन, मैले आफू मूल्याङ्कन पनि गरेँ। गर्दाखेरि मैले भने म ठिक गर्दैछु, म गलत बाटोमा छैन। किन भन्दाखेरि मेरो मात्रै सुविधा हेरेर होइन, हेरेर त पुग्दैन, म एउटा खुसी हुँला, तर अब देशको हालत त यस्तै छ।
भनेपछि त यत्रोजनाको खुसी मैले लिएर हिँडिरहेको छु भन्ने भयो।
अनि त्यसो भएको हुनाले मैले एकदमै चाहिँ नि अठोट गरेँ कि सहर फर्किन्न भनेर। तर मलाई 3 महिनासम्म गाह्रो भयो। मलाई भोक लाग्थ्यो बेसरी होइन। मलाई चिया खान्थ्यौँ नि त हामीले, चियाको एकदम तल तल लाग्थ्यो, अनि बेसरी भोक लाग्थ्यो, अनि खानेकुरा केही हुँदैन थियो। अनि पटुका कस्थेँ मैले, नुन चाट्थेँ
भूमिगत जीवनमा
भूमिगत जीवनमा। अनि मेरो लागि चाहिँ नि उहाँहरू चाहिँ नि त्यो जमिनदारको होइन काम गर्न जानुहुन्थ्यो। अनि जाँड मकै भुटमास के के दिन्थ्यो नि त, मकै भटमास पोको पारेर मलाई खाना ल्याउनुहुन्थ्यो होइन, जाँड साँड उहाँहरूले त्यहीँ खानुहुन्थ्यो। त्यसरी माया गरेर हुर्काएको, मलाई सेवा गरेको।
है
अनि हो नि त, अब मलाई त थाहा थिएन भूमिगत जीवन भन्ने थाहै थिएन नि त। अनि म एकाएक भूमिगत हुनु पर्यो होइन।
यस्तो हुँदो रहेछ भन्ने महसुस भयो।
अनि बिस्तारै चाहिँ मैले महसुस गर्दै गएँ होइन। अनि बस्ने ठाउँ पनि थिएन, म ओदारमै 1 महिना बिताएँ होला। ओदारमा घिस्रेर जानुपर्ने, दुईजना मात्रै भित्र अट्ने, यत्रो यत्रो प्वाल थियो, त्यो प्वालबाट उज्यालो आउँथ्यो होइन। दिनभरि त्यो प्वालको उज्यालोमा हामी माधव पौडेल, म, मिरा थामी, हामी बसेर मिटिङ बस्थ्यौँ त्यहीँ ओडारभित्र, छलफल गर्थ्यौँ, पढ्थ्यौँ। अनि साँझ परेपछि त्यहाँबाट निस्किने। अनि हामी चाहिँ नि कहाँ जाने त भन्दाखेरि अनि ठुल्ठुलो ओडारमा गयो भने भेला गर्ने कि त्यहाँ होइन।
त्यो
अनि जङ्गलको बिचमा ओडारमा होइन, अनि भेला गर्थ्यौँ।
ओडारमै हुन्थ्यो भेला सबै।
अनि त्यहाँ सिकाउँथ्यौँ, क्रान्तिकारी कुराहरू सिकाउँथ्यौँ, भेला गर्थ्यौँ। अनि मेरो परिचय पनि त्यसरी नै भयो होइन।
त्यो पार्टीगत नामहरू हुन्थ्यो कि हुन्थेन तपाईँहरूको?
मेरो ज्योति, ज्योति ज्योति नै पार्टीले नै राखिदिएको, ज्योति राखिदियो।
ज्योति थियो। ए कसले राख्थ्यो त्यो त? पार्टीले राख्थ्यो।
अब घर छोडेपछि नि यो ज्योति हो भनेर नामाकरण गरिदिएको थियो।
ए
अनि नाम त धेरै फेरियो नि त। अनि अब जेलमा गर्दाखेरि मिना श्रेष्ठ भनेर राखेँ, ढाँट्नु पऱ्यो होइन। त्यसरी गरेर अनि मैले भूमिगत जीवनको सुरुवात गरेको।
त्यतिखेर के दिदी अलिकति जान्न मन लाग्यो, पञ्चायत व्यवस्थामा चाहिँ महिलाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो थियो त्यतिखेर?
राम्रो थिएन नि त, कहाँ अनि त्यहाँ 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 काम गरिरहँदाखेरि महिलाहरू बलात्कृत हुनुपर्थ्यो होइन।
राम्रो थिएन है?
महिलाहरूलाई चाहिँ नि अब सताउने, पिट्ने, लुट्ने, अनि जङ्गलमा गयो घाँस काट्न गयो भने त्यहीँ लखेट्ने होइन, त्यहीँ हिंसा गर्ने, त्यहीँ चाहिँ बलात्कार गरिदिने। कहाँ राम्रो थियो र? राम्रो थिएन नि त। अब किन भन्दाखेरि निरङ्कुश पञ्चायत व्यवस्था भनेपछि त अब निश्चित थोरै मान्छेहरूको चाहिँ नि स्वार्थमा सबै जनता प्रताडित हुनुपर्थ्यो नि त।
हो हो, त्यसैको विद्रोहमा नै तपाईँहरू लागिरहनु।
अनि त्यति मात्रै होइन, त्यही गाउँमै बसिरहँदाखेरि पनि मैले के देखेँ भने नि जनताको चाहिँ राम्रो कुराहरू सबै लुटेर लाने के। अनि कुखुरा पाल्यो, हाँस पाल्यो, खसी पाल्यो होइन, घिसारेर लाने, लुटेर लाने होइन, रुवा बासी पैसा नतिर्ने, नाङ्लो डोकोहरू बुनेर राख्यो भने पनि राम्रो जति लुटेर लाने। अनि त्यो गर्न गयो होइन, अब काम गर्न गयो भने ज्याला नदिने, अब अनेक हुन्छ शोषणका रूपहरू के त्यो सबै अत्याचार।
अनि तपाईँहरूले चाहिँ जनतालाई सचेत गराउने बेलामा त तपाईँहरूको कार्यक्रम के रातिमा हुन्थ्यो?
राति नै हो नि त, राति हुन्थ्यो।
रातिमै हुन्थ्यो है?
अब दिउँसो त हामी लुकेर बस्ने हो होइन, अनि उहाँहरू घाँस काट्न जाने हो।
सर्व लुकेरै।
अनि त्यसपछि चाहिँ नि हामी राति भएपछि राति त हामीलाई एकदम खुल्ला आकाशमा होइन हिँड्या जस्तो हुन्थ्यो कि, खुल्ला आकाश होइन लाग्या जस्तो हुन्थ्यो। अनि बाहिर निस्क्यो, अनि त्यसपछि चाहिँ नि अनि भेलामा सुरु गऱ्यो, भेला गर्ने, प्रशिक्षण गर्ने, नाच गर्ने, गीत गाउने होइन, सिकाउने, अब के के गर्नुपर्ने, पढाउने। पढाउने पनि कस्तो भन्दाखेरि तपाईँलाई त्यो पनि बताइदिन्छु म। उहाँहरू नेपाली भाषा पनि राम्रो बोल्न आउँदैन, मलाई थामी भाषा बोल्न आउँदैन है, कति त इसाराले गर्नु पर्थ्यो कि।
आउँदैन। अँ, अँ,
तर गर्दै गर्दै जाँदाखेरि उहाँ मेरो भाषा उहाँहरूले बुझ्नुभयो, उहाँको भाषा मैले बुझ्न थालेँ होइन।
अँ,
अनि त्यसपछि चाहिँ नि उहाँहरूले चाहिँ नि पढ्न पनि जान्नुहुन्न थियो। अनि हात समाई समाई टुकी बत्तीमा हात समाई समाई पढ्न लेख्न सिकाउँथ्यौँ। माधव पौडेल हामी सबैले होइन पढ्न लेख्न सिकाउँथ्यौँ, आमाहरूलाई पनि सिकाउँथ्यौँ। अनि कापी कलम चाहिँ नि होइन दिएर चाहिँ नि कापी पनि कहाँ पाउँथ्यो र, अनि त्यो कता कता बटुलेर पन्ना पन्ना होइन टुक्रा टुक्रा जोडेर त्यसरी गर्थ्यौँ। अनि कलम पनि सानो सानो टुक्रा टुक्रा जोडेर ल्याउँथ्यौँ नि त यताउति। अनि घाँस काट्न जाँदाखेरि अनि हामीले दिन्थ्यौँ कि क ख लेख्ने, अनि त्यहाँ लेखेर हामीलाई देखाउँथ्यो होइन।
ए,
त्यसरी चाहिँ नि हामीले गर्थ्यौँ। अब अनि पढ्न त आउँदैन। त्यसपछि मैले अब के गर्ने त, हामीसँग सामग्री त भएन।
उम्,
अब मैले एउटा प्रस्ताव राख्छु भने के त भनेर भन्यो, तपाईँले सुर्ती खानुहुन्छ, भोक लागेको बेलामा सुर्ती खानुहुन्छ उहाँहरूले होइन।
उम्, उम्, अँ,
भोक त लाग्थ्यो नि त, अब खानेकुरै नभएपछि भोक त बेसरी लाग्थ्यो, सुर्ती खानुहुन्थ्यो। अब पाँचचोटि दिनको पाँचचोटि सुर्ती खानुहुन्छ भने एक छाक छोड्नुहोस्, चार छाक खानुहोस्, एक छाकको पैसा मलाई दिनुहोस् है भनेर चाहिँ नि एक छाक दुई छाकको सुर्तीको पैसा म लिन्थेँ।
अँ,
अनि लिएपछि चाहिँ 200-300 त भयो नि त होइन।
अँ,
अनि त्यो चाहिँ नि अब राखेर पैसा, अब पार्टीले पैसा दिनु सक्दैन, त्यो पार्टी आफै गरिब हो नि त।
अँ,
अनि हामीसँग पैसा हुँदैन थियो, अब मसँग त झन् पैसै कहाँबाट हुनु होइन।
उम्, हो,
अनि त्यो अलिअलि भएको पैसा म सहर आउँदाखेरि चित्रकथा किन्थेँ, चित्रकथा है।
ए, अँ,
अब अहिले पनि पाउँछ त्यो चित्रकथा, त्यो बेला त छ्यापछ्याप्ती पाउँथ्यो, चाइनिजहरूको पाउँथ्यो, रसियनहरूको होइन, नेपालीहरूकै चाहिँ धेरै चराचुरुङ्गीदेखि लिएर पाउँथ्यो।
अँ, अँ,
त्यो चित्रकथा लगेर अनि अलि त्यसमा पनि चाहिँ नि अब फटा चाहिँ नि काग सागै चराचुरुङ्गीमा छ भने फटालाई चाहिँ नि अब सामन्त बनाउँथेँ, अनि अरू चाहिँ नि होइन अब जनता बनाउँथेँ।
ए, अँ,
अनि बाघ भालु यस्ताउतिको चाहिँ नि चित्र भयो भने पनि सबभन्दा फटालाई चाहिँ नि अब सामन्त बनाउ, यसरी चाहिँ नि यो यसरी मिलेको, यसरी चाहिँ लडेको, उहाँहरू एकजुट भएको, उहाँहरूको जित भएको होइन।
अँ, त्यसरी गर्नु त अँ, अँ, भनेर त्यो आफैले आफैलाई प्रशिक्षण दिइरहनुहुन्थ्यो।
अनि त्यसपछि हो यसरी हुनुपर्छ, हामीलाई पनि यस्तो छ स्थिति भनेर बताउँथ्यो।
अँ, अँ,
अनि त्यो चित्रकथा लाई पटुकामा पोको पालेर अब देख्यो भने त समातिहाल्छ नि त होइन।
ले बुझाउनुहुन्थ्यो। उम्, समातिहाल्छ।
अब राति बिराति हिँड्दाखेरि त अब फटाहरू डुलिरहेको हुन्छ त्यहाँ त होइन, पुलिसहरू डुलिरहेको हुन्छ।
उम्, उम्, उम्,
अनि पटुकामा पोको पारेर अनि उहाँहरू चाहिँ नि ग्रुप ग्रुपमा लगेर सिकाउनुहुन्थ्यो।
अँ, त्यो तपाईँले
मै सबै ठाउँमा जानु पर्दैन थियो, हामी त्यो ढङ्गले खुलेर लाग्ने स्थिति पनि थिएन नि त। अनि केही सानी साथीहरूको बिचबाट हामीले त्यसरी सिकाएर लान्थ्यौँ।
ठिक छ। अलिकता हजुरको प्रेम विवाह भएको दिदी
अब प्रेम त भन्नु पऱ्यो नि, किन भन्दाखेरि अब माघे विवाह कुरै सिद्धियो होइन, तोडेरै हिँडेको।
है? अँ,
अनि प्रेम विवाह चाहिँ किन त भन्दाखेरि अब म पार्टीमा लागिसकेपछि देख्ने बित्तिकै मन पराएर त भएन नि त होइन।
भएन।
अब उहाँ पनि बिहा गर्ने उमेरको, म पनि बिहा तोडेर हिँडेको, अनि उहाँ पनि अब पिस्करमा होइन, पिस्करकै घर हो, अनि घरमा पनि लानुभयो मलाई।
अँ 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 ए
अनि त्यसपछि चाहिँ नि अब उहाँको काम गराई यताउति इमान्दारिता होइन, अत्यन्तै सोझोपन, त्यागको भावना सबै हेर्दै पनि गएँ। अनि अमृत कुँवरले पनि मलाई चाहिँ सबै हेर्नुभयो, त्यस्तो घर छोडेर आएको मान्छे है टेकाउनुपर्छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ।
अँ
सिँगै पार्टीलाई नै लाग्यो कि त्यो बेला पार्टीलाई सिँगै लाग्यो, अस्तलाई टिकाउने, ज्योतिलाई टिकाउने कसरी होइन, अब ज्योतिलाई घर फर्काउनु हुँदैन भन्ने त लाग्यो।
अँ अँ
त्यसरी नै मलाई माया गर्यो नि सबै पार्टीको नेताहरूले माया गर्नुभयो कि।
अँ हो हो। उम्,
अनि त्यसो भएपछि उहाँलाई पनि लाग्यो, लागिसकेपछि अनि धेरै नजिकबाट सहयोग पनि गर्यो होइन, कुनै अप्ठ्यारो पर्दाखेरि पनि मलाई भन्नु है भनेर भन्नुहुन्थ्यो।
उम्, उम्, उम्,
अनि घरमा पनि लानुभयो, परिचय दिलाइदियो होइन, सबै त्यो गर्यो।
उम्,
अनि पछि चाहिँ नि त्यो काम गर्दै जाँदाखेरि अनि एकअर्कामा मन परापर भयो। अब मैले त किन मन परापर गर्ने र, मेरो नेता मलाई मन पर्यो भन्न त म पाउँदिनँ होइन, अप्ठ्यारो।
सँगै भएपछि उम्, पाउँदैन, मन पऱ्यो भने रेस्पेक्ट चाहिँ गर्नुहुन्थ्यो।
किन भन्दाखेरि अनुशासनको कुरा, पार्टीमा कडा अनुशासन थियो।
हो आउँथ्यो। अँ
अहिले जस्तो चाहिँ जथाभावी चाहिँ हामी गर्दैनथ्यौँ त।
अँ
अनि नैतिकताको प्रश्न एकदम कडा थियो कि, एकदम ठुलो उच्च मान्थ्यौँ हामीले।
उम्,
त्यसैले चाहिँ नि अब उहाँले नै बिस्तार बिस्तारै, उहाँले पनि एकैचोटि कहाँ खुलाउन सक्नुहुन्थ्यो र, अब त्यत्रो नेता होइन, बिस्तार बिस्तारै अन्त बिस्तार बिस्तारै चाहिँ मेरो सबै आनी बानी सबै थाहा पाइसकेपछि अहिले मैले साथ दिनुपर्छ भन्यो।
अँ अँ, के भन्दाखेरि केही हुने हो कि भन्ने भयो। अँ
अनि पछि उहाँसँग उहाँले कुरा गर्नुभयो, अब हामी चाहिँ दुईजना सँगै हिँड्न पाए, सँगै बस्न पाए के हुन्छ त भन्नुभयो। अब मैले त के भन्नु र हुन्छ भनिदिएँ है।
अँ, अँ, तपाईँलाई पनि एउटा साथीको महसुस भइरहेको
अनि भरे अनि मैले त्यसरी हुन्छ भनेर हुँदैन, चिठी एसपीआई पार्टीले चिठी लेख्नुपर्छ भन्यो, निवेदन लेख्नुपर्छ पर्थ्यो।
अँ
अनि मैले पनि निवेदन लेखेँ होइन, उहाँले पनि निवेदन लेख्नुभयो।
उहाँले पनि
अनि पार्टीले हेऱ्यो, अनि पार्टीले चाहिँ ल ठिक छ दुईजनाको बिहे हुन्छ भने स्वीकृति दिनु पर्थ्यो।
ए बिहे हुन्थेन।
पार्टीले स्वीकृति नदिए भए हाम्रो बिहे हुँदैन थियो।
अँ
अनि पार्टीले दुइटैको हेऱ्यो, सबै हेऱ्यो होइन।
अँ
अब अमेरिकामा पनि अब इमान्दार सबै कुराहरू देख्यो। मेरो पनि अब त्यत्रो घरबाट आएको भए पनि त म त गाउँ पुगेँ नि त।
उम्,
अनि त्यो सबै हेरेपछि अनि दुईजनाको बिहे भयो होइन।
उम्,
अत्यन्तै सरल ढङ्गले कहाँ भएको बिहे भन्दाखेरि नि झलनाथ खनालको श्रीमती रवि लक्ष्मी चित्रकार बाङ्गेमुढा उहाँको घरमा भएको।
अँ, उम्, ए
थोरैजना नेताहरू बसेर, अब त्यसमा सबै त बिर्सेँ, माधव नेपालहरू होला होइन, झलनाथ खनाल, अरू को को हुनुहुन्थ्यो नेताहरू, केही नेताहरू बसेर हाम्रो बिहे भएको थोरै पैसाबाट।
उम्, अँ, है
अनि कहाँ अब त्यो धुमधाम गरेर रमाइलो गरिराख्ने त कुरै भएन नि त, तुरन्ता तुरन्तै।
त्यो चलन त उसै थिएन त्यो त झन् तपाईँ त परिवर्तनको लागि हिँडिरहेको तपाईँहरू दुईजनै।
अनि त्यो घरमा चाहिँ त्यत्रो नेता बस्ने स्थिति पनि छैन, थाहा पायो भने त घेराउ भइहाल्छ, पक्रिहाल्छ।
अँ अँ
तुरन्ता तुरन्तै छिनभरमै अनि शपथ लियौँ हामीले होइन, केही खायौँ।
अँ
शपथ लिँदाखेरि देश र जनताको हितमा हाम्रो जीवन समर्पित गऱ्यौँ भनेर चाहिँ हामीले समर्पित गरेर झन्डामुनि बच्चा प्रतिबद्धता जाहेर गरेर शपथ लिएर बिहा भएको।
उम्, भूमिगत पिरियडमै बिहे भयो।
भूमिगत बिहा भन्छ, भूमिगत बिहा भन्छ।
अब त्यो भूमिगत पिरियडमा बिहे भयो, अब भनौँ न तपाईँ त
त्यसको बाँकी चाहिँ अझै अझै छ मार्मिक घटनाहरू।
सुनाउनु न, अब सुनौँ आज त्यो।
अब कस्तो भने अब भूमिगत बिहे त भयो नि त, अब बिहे भयो भनेर घरजम गरेर बस्ने कुरा त भएन होइन।
अँ, अँ, अँ,
अब उहाँ पनि भूमिगत, म पनि भूमिगत, अनि उहाँ एकातिर म अर्कोतिर होइन।
अँ,
अनि कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो, नभए त हाम्रो भेटै हुँदैन थियो नि त होइन।
अँ, अँ,
अनि पछि चाहिँ नि के भयो त भन्दाखेरि अनि अब त्यसपछि चाहिँ नि हाम्रो केटाकेटी पनि भयो नि त।
उम्,
परिवारलाई पनि हामीले सबैलाई थाहा दिएनौँ, थाहा दिनु पनि हुँदैन थियो, थाहा दिएनौँ।
बिहे भएको थाहा दिनु भएन।
किन भन्दाखेरि निश्चितलाई मात्रै थाहा दियौँ।
उम्,
किन त्यो अब परिवार पनि क्रान्तिकारी परिवार होइन, अब निगरानीमा भएको परिवार, हामी त्यहाँ आउँछ कि अमृत बोरा त्यो घरमा आउँछ कि भनेर जहिले पनि फटाहरूले सामन्तहरूले निगरानी गर्थ्यो त्यो घरलाई होइन।
उम्, ए अँ,
आज चाहिँ नि त्यो अमृत बोरा आयो कि क्या हो भनेर निगरानी गर्थ्यो।
अँ,
त्यस्तो भएको हुनाले हामीले परिवारलाई त भन्ने कुरा पनि आएन। बा पनि राम्रो, दाजुहरू सबै राम्रो होइन। दाजुहरू पनि त अब पिस्कर घटनामा परेरै त्यत्रो यातनाहरू खाएको होइन, त्यस्तो परिवार हो नि त सबै, भाउजूहरू पनि सबै राम्रो।
उम्,
तर पनि भन्दैन थियो, किन लुकेर थोरैलाई मात्रै थोरै कुरा थाहा दिन्थ्यौँ कि हामी श्रीमान श्रीमती हो भन्ने कुरा पनि थोरैलाई मात्रै थाहा दिन्थ्यौँ।
अँ, ए थाहा हुन्थ्यो।
त्यसरी गऱ्यौँ। अनि सबभन्दा अब गाह्रो पाटो कहाँनिर भयो भन्दाखेरि जब बच्चा बच्ची जन्मियो।
ओ यही प्रसङ्ग उठाउनु लाग्थेँ मैले।
अब एक्लै भएको बेलाको राजनीति होइन, कति निर्धक्क नि आनन्द नि त होइन, कसैले रोकटोक गर्नेवाला छैन, ढुक्कै भयो नि।
बच्चा बच्ची हुँदा। अँ, अँ,
बिहा भयो, दुईजना भयो होइन, एक्लै अर्कालाई माया गर्नै पर्यो होइन। र त्यसले गर्दाखेरि अलिकति समय पनि त्यसरी नै बित्यो। अनि तर हामीले चाहिँ कहिले पनि पार्टीलाई घाटा हुने गरी श्रीमान श्रीमती भनेर त्यो गरेनौँ, बसेनौँ।
है।
हामी पुरै चाहिँ होल टाइमर नि त, उहाँ एकातिर म एकातिर काम गर्ने हो होइन, त्यस्तो। अनि जब बच्चा बच्ची भइसकेपछि अब सुरु कहाँ राख्ने, कहाँ बच्चा जन्माउने, कसरी, घरमा थाहा दिनु सकेन। मेरो घरमा पनि अब छैन सम्बन्ध होइन, अब अमेरिका उहाँको घरमा पनि थाहा दिने कुरा भएन, बच्चा बच्ची राखेर राख्ने कुरा भएन।
अब यता यता सरको घरमा नै भएन।
मलाई धेरै गाह्रो भयो त्यो बेला होइन। त्यसपछि मैले दुइटै बच्चाहरू जन्माएको भनेको चाहिँ नि शान्त भवनको त्यस्तै चाहिँ नि 15 महिना फरक हो कि जस्तो लाग्छ,
कति वर्षको फरकमा? ए दुइटा ए भन्नाले लगभग लगभग एकैचोटि जस्तै भयो।
लगभग यसरी त्यसरी जुम्ल्याहा हुर्काए जस्तो भयो।
तपाईँलाई त जुम्ल्या हुर्काए जस्तो भयो होला।
अनि त्यसपछि चाहिँ नि म शान्त
अँ,
भवनमा केसरी श्रेष्ठ भनेर नाम दर्ता गरेर जन्माएको त्यहाँ है, लुकेर गर्नु पऱ्यो नि त भने त्यसरी जन्माएको।
अब अँ,
अनि बच्चालाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब घरमा त उहाँको घर पनि मेरो घर पनि अनुकूल त भएन। नभइसकेपछि मेरो चाहिँ नि एकजना आमा होइन, साथीहरू नै भनौँ न, काठमाडौँको चिकमगलमा साथीहरू नै, अहिले त आमा बितिसक्नुभयो, जमुना स्थापित होइन, उहाँहरूको दिदीबहिनी पनि धेरै, अनि आमा पद्मा मानन्धर, अनि त्यो अरू साथीहरू पनि सबै मिलेर चाहिँ नि बच्चा चाहिँ नि सुत्केरी स्याहार्ने काम भयो है, मेरो सुत्केरी स्याहार्ने काम भयो, रेखदेख भयो होइन।
अँ, अँ, उम्, उम्। कति समय रेस्ट गर्नुभयो दिदी?
म रेस्ट चाहिँ गरेँ मैले चाहिँ, तर त्यो बिचमै पनि भारी जिउको बेलामा पनि मैले कहिले पनि पार्टीसँग आराम मागिनँ, म चाहिँ नि बिदा मागिनँ।
त्यो भित्र बसेर भए पनि त्यहाँ त्यहीँ बसेर भए पनि काम गरिरहनु भयो।
किन भन्दाखेरि दुई जिउको बेलामा पनि मलाई चाहिँ अब म चुपचाप बस्न सक्दिनँ, हिँड्न त गाह्रो भयो नि त 8 महिना पछाडिदेखि, अनि म चुपचाप बस्न सक्दिनँ, मलाई चाहिँ बसेर दिने काम चाहिँ दिनुहोस् भनेर भनेपछि
उम्, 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 उम्। ए भनेपछि निरन्तर काम चाहिँ गरिरहनु भयो पार्टीको।
मलाई टेबल र मेच राखिदिनु भयो है।
अँ,
राखिसकेपछि त्यहाँ चाहिँ नि जेलमा पठाउने चिठी, जेलमा पठाउने चिठी चाहिँ नि अपानी चिठी सार्थेँ मैले, किन मेरो अक्षर सानो लेख्न सक्ने होइन, अनि जेलमा त अपानी यत्रो हुन्थ्यो, 3 पन्नामा झार्नु पर्थ्यो होइन।
अँ, अँ,
अनि त्यो मलाई चाहिँ त्यो लेख्ने जिम्मा दिन्थ्यो, म बसेर दिनभरि दिनभरि लेख्थेँ होइन। अपानी सार्ने, हजुर, सानो स्केलमा ल्याउने, 3 पन्नाको त्यसमा ल्याउने, अनि त्यसलाई चाहिँ नि मसिनो गरी प्याक गर्ने, यत्रो बनाउने, यत्रो बनाउने, चिट बनाए जस्तो हो चिट, अनि यत्रो चाहिँ बनाउने, अनि त्यो प्लास्टिकले मोड्ने चिठीलाई होइन, अनि अमृत कमरेड हामी सबै लाग्थ्यौँ कि त्यसमा, अनि त्यो मोड्ने, अनि मासु छैन, ठिल राम्रो मासु ल्याउँथ्यौँ, अनि त्यो मासुलाई बिचमा यसो काट्ने, अनि त्यहाँ भित्र राख्ने, अनि मासु चाहिँ नि त्यो सिलाउने, मासुलाई सिलाउने, किन चिठी खस्नु भएन नि त मासुलाई अनि त्यो मासुलाई चाहिँ नि मसला ससला हालेर मिठो मानेर मिठो गरेर पकाइदिने होइन, चिठी भएको, अनि पकाइदिने, अनि त्यसपछि त्यसलाई चाहिँ नि प्याक गरेर जेलमा विश्वासिलो मान्छेबाट जेलभित्र पठाउने।
अँ, अँ। चिट चोरे जस्तो कि चिट बनाए जस्तो। अँ, अँ। त्यहाँभित्र हाल्ने। अँ। अँ। उम्,
अनि इसारा हुन्थ्यो होइन, थाहा हुन्थ्यो जेलभित्रको साथीहरूलाई चाहिँ नि यहाँभित्र के छ भन्ने इसारा हुन्थ्यो होइन।
उम्। त्यो हो भने। अँ, अँ, अँ,
चाख्थ्यो नि त बाहिर जेलरहरूले चाख्थ्यो, तर अब त्यो सबै मासु त चाख्न सक्दैन नि त, थाहा हुँदैन थियो।
अँ, जस तल राख्ने होला।
हामीले अलिकति मिलाएर राख्थ्यौँ कि उनीहरूले थाहा नपाउने भनेर राख्थ्यौँ।
अँ, बिचमा कि तल? अँ,
त्यसरी चाहिँ नि अनि त्यो चिठी चाहिँ नि जेलभित्र जान्थ्यो, अनि सबै पार्टीको निर्देशन थाहा पाउँथ्यो होइन।
अँ,
सबै कुराहरू हामीले त्यसरी नै गऱ्यौँ। म दुई जिउको बेलामा पनि त्यस्तै काम गरेँ मैले होइन, भारी जिउको बेलामा। अनि बच्चा जन्मिसकेपछि 2 महिना जति म होइन आरामै गरेँ।
उम्।
2 महिना आराम, तेल सेल लाउने, बच्चालाई स्याहार्ने सबै कुराहरू गरेँ, तर सरसम्पर्कमा बसिरहेँ।
जस सम्पर्कमा गरिरहनु भयो।
अनि त्यसो गरेँ। अनि पछि 15 महिना भएपछि मैले छोरीलाई राख्ने ठाउँ खोजेँ होइन।
उम्,
छोरीलाई, पहिलो छोरी हो नि त मेरो, छोरीलाई राख्ने ठाउँ खोजेँ।
उम्,
अनि अब धेरैले चाहिँ नि किन बिहा गर्नु पऱ्यो त, भूमिगत मान्छेहरूले बच्चा बच्ची भएको मान्छे कहाँ राख्न सकिन्छ त भन्ने कुरा पनि आयो होइन।
उम्। यो तिनजेलसम्म तपाईँको यता घरतिरकोलाई केही थाहा छैन?
र कहाँ थाहा हुनु,
कहिले जान मन लागेन?
जान मन लाएर कसरी जान्छ?
है?
अब मैले तोडेर हिँडिसक्यो। त्यो बेलासम्म घर कस्तो भइसक्यो भने नि सबै दिदीबहिनी पनि घर तोडेर हिँडिसक्यो मेरो दिदी बाहेक होइन, मभन्दा मुनिको सबै दिदीबहिनीहरू।
अँ, ए अँ। अँ। अँ।
अब म गइसकेपछि त उनीहरूलाई पनि बाटो खुल्यो, घरमा टिक्न सकेन, बस्न सकेन।
अँ। अँ।
यसले चाहिँ नि मलाई साथ दिएको भनेर सबलाई चाहिँ यातना दिन थाल्यो।
उम्,
घर परिवार हेर्नुहोस् कस्तो हुन्छ होइन।
उम्, उम्।
त्यसपछि चाहिँ नि सबै बहिनीहरू पनि सबै निस्क्यो, कोही बिहा गरेर गयो, कोही पढ्न गयो, कोही के गर्यो होइन, कोही छैन।
ए।
अब बा पनि के कस्तो भयो भन्दाखेरि आमा बाको बिचमा पनि झगडा भयो है।
अँ।
झगडा भइसकेपछि अब ए तैँले चाहिँ नि छोरीहरू सबैलाई निकाल्यो भनेर इगो लिनुभयो आमासँग होइन।
भन्नाले बाले इगो लिनुभयो। अँ, अँ।
त्यसपछि आमा बाको पनि छुटकारा भयो, अलग अलग भयो। अनि बा पनि घर छोडेर हिँड्नुभयो।
ए।
हेर्नुहोस् हालत,
भनेपछि त विचलन आयो।
घर त मसान घाट जस्तो सुनसान भयो होइन, सुनसानै भयो, रुवाबासी भयो होइन।
विघटन।
अब दाजुहरूको त्यस्तै रुवाबासी भयो सबै होइन, भाउजूहरू रुवाबासी भयो, अनि आमा बा बिछोड भयो, अनि परिवारै छन्न भन्न भयो नि त हाम्रो।
उम्।
मैले त्यति गरेपछि अनि त्यस्तो भएको हुनाले चाहिँ नि अब सम्पर्क जोड्ने त कुरै भएन नि त।
अँ।
अनि मेरो आफन्तहरू पनि सबै रिसाउने भयो कि यो अस्तले गरेर होइन, यो राजनीति गरेर यो कहाँ गएको, यो अब कस्तोसम्म भयो, अल्मलियो कि उनीहरू परिवारको मान्छेहरू नि।
तपाईँसँग सबैको घर बिग्रियो। उम्,
अब यो पहिलो गयो कि कहाँ, अब अट्टोपट्टो छैन, मऱ्यो कि बाँच्यो पनि खबर भएन, थाहा थिएन नि त।
उम्, उम्,
अनि यो पहिलो गयो कि क्या हो भन्ने लाग्यो कसैलाई। अनि पहिलो जाने जस्तो पनि छैन यो, किन म सिम्पल लिभिङ I thinking होइन, सरल जीवन, उच्च विचार राख्नुपर्छ भनेर म सिम्पलै हिँड्थेँ, सरलै विचार गरेर काम गरेर हिँड्थेँ कि।
उम्, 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 अँ,
अनि कसैलाई पनि म यो त्यस्तो खालको अरू बहिनी जस्तो पनि होइन, नकल झकल पनि पार्दैन पहिलेदेखि म सादा, यो पनि होइन, पहिले जानेको जस्तो पनि छैन, कहाँ गयो त यो मान्छे भनेर धेरै खोजी भयो नि त।
अँ, अँ, अँ। त्यहाँ खोजी भयो तर पनि भेट पत्याएनन्।
अनि पत्याएन कि राजनीतिमा गयो भन्ने कुरा त्यो बेला पनि पत्याएन, त्यस्तो भयो।
अँ। अनि अलिकता बच्चामा थियौँ।
अब म पत्याएको, अब बच्चा बच्ची भएपछि मलाई कहाँ कस्तो गाह्रो भयो भने अब बच्चा राख्ने कुरा आयो होइन।
उम्।
अब तर पहिले म चाहिँ बच्चा बोकेरै काम गरेँ होइन, नानी बोकेरै हिँडेँ, नानी बोकेरै चाहिँ नि हिँडेँ।
हिँड्नुभयो नानी बोकेरै।
अब टोखामा बसेँ होइन, दुध खुवाउँदै दुध खुवाउँदै त्यहाँको सङ्गठन पनि हेर्दै बसियो।
अँ,
पाङ्गामा बसेर, पाङ्गा भनेको किर्तिपुर पाङ्गा कि, किर्तिपुर पाङ्गामा बसियो।
अँ,
त्यहाँको साथीहरूले माया गर्नुभयो, हेर्नुभयो। अनि बच्चा बोकेरै बस्यो, दुध खुवाउँदै सङ्गठन गर्थेँ।
तपाईँहरूको के त्यतिखेर अलिकता मलाई जान्नु, जीविकोपार्जन कसरी हुन्छ तपाईँको, कसरी हुन्थ्यो? सर पनि भूमिगत राजनीतिमा हुनुहुन्थ्यो।
अब यस्तो नि त, हामी चाहिँ नि अब जीविकोपार्जन भनेकै जनता हो नि त।
जनताबाटै उस गर्नु।
जनताले जे खुवाउँछ त्यही, जे दियो त्यही होइन।
ए, त्यही मात्र। अँ।
अब जनता भोकै भयो, हामी पनि भोकै होइन। जनताले अब खाना लाउनु जुटायो भने उहाँले पनि खान सक्ने, हामी पनि खान सक्ने।
ए, त्यो
त्यसैले त पिसकर्म चाहिँ नि हामीलाई गाह्रो भयो भने नि त।
अँ, अँ, पुष्करमा त तपाईँ।
पिसकर्म म भारी जिउकै बेलामा पिसकर्म पनि थिएँ होइन।
अँ,
अनि खाने नै थिएन नि त।
अँ,
त्यस्तो दुःख नि त्यो त एकदमै चाहिँ नि त्यो अत्यन्तै भूमिहीन किसान हो नि त पिस्करवासी थामीहरूको बिचमा।
उम्, उम्, उम्,
अनि तर अब पछि चाहिँ नि पछि पनि गाह्रो भयो नि त।
उम्,
अनि जनताकै बिचमा जाने भनेको, त्यहाँ बस्ने भनेकै हामीलाई खुवाउन पिलाउन सुरक्षा दिने होइन, सबै कुरा चाहिँ नि जनताले नै गर्थ्यो नि त।
उम्, अँ। अहिले त अब बच्चाहरू पनि ठुला भइसके, आफ्ना आफ्ना घर परिवार सम्हालेर बसिसके होइन दुईजनै।
तर अब बच्चाहरूको सवालमा कस्तो भयो भन्दाखेरि नि, लगेर एक ठाउँमै राखेको भए आमा बा त्यही घर जस्तो हुन्थ्यो होइन।
अँ, अँ,
जबकि छोरालाई भयो, छोरालाई मैले 15 महिनामा दुध छोडाएर चाहिँ नि अनि गौरादह, झापाको गौरादहमा मैले राखेँ होइन।
उम्, सँगै लिएर जानु। उम्,
छविलाल श्रेष्ठ उहाँहरू चाहिँ उहाँको परिवारमा राखियो।
अँ,
राख्न त राखेँ अब, तर बच्चालाई चाहिँ नि अब धेरै समय त सकै भयो नि त होइन।
अँ।
आमाको माया लाग्यो, सक भयो, धेरै पीडा पनि भयो। पछि घुलमिल हुँदै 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 गयो होइन। छोरीको हकमा त्यस्तो भएन। छोरीको हकमा एक ठाउँमा राख्यो मिलेन, त्यहाँबाट झिक्यो होइन, अर्को ठाउँमा राख्यो मिलेन, त्यहाँबाट झिक्यो होइन। यस्तो गर्दा गर्दै उसलाई मानसिकै पीडा भयो, पीडा भयो।
मानसिक रूपमा चाहिँ अब पीडा भयो।
मेरो आमा खोइ, मेरो बाउ खोइ, मेरो परिवार खोइ, म भोक लाग्यो भने कसलाई माग्ने होइन, अब दिसापिसाब भयो भने कहाँको भन्ने, कोही सहारा नभएको जस्तो भयो कि।
अँ, अँ, अँ,
अनि त्यसो भएपछि उसलाई धेरै पीडा पनि भयो, धेरै पीडा पनि भयो, पछिसम्म पनि पीडा भयो होइन।
उम्,
अब त्यसैले चाहिँ नि आमा बाउ भूमिगत हुँदाखेरिको त्यो बेलाको छोराछोरीले धेरै पीडा चाहिँ नि भयो भन्ने लाग्छ। अहिले त राम्रै छ, फेरि अहिले त छोराछोरी राम्रै छ, बुझ्या छ। अब आमा बाबाले इज्जतका साथ काम गरेकोमा गर्व गर्छन् होइन।
अहिले चाहिँ उहाँलाई त गर्व
राजनीतिमा त लागेको छैन दुइटै।
किन लाग्न खोज्नु भएन? तपाईँहरू दुईजनै परिवारको बुवा आमा नै राजनीतिकमा।
अब होइन, हामी दुवैजना लागेको होइन। अनि केटाकेटीलाई पनि अब त्यो पीडै पीडाबाट हुर्केको भयो नि त, राजनीतिमा लगाउने स्थिति पनि बनेन होइन। अब धेरै लामो समयसम्म त पीडैमा भोग्यो नि त।
भनेपछि एक प्रकारले उनीहरूले राजनीतिमा यस्तो नगरौँ भन्ने फिल आयो होला।
अनि त्यसपछि चाहिँ नि मैले नि अब होस् है, बरु राम्रो पढ्नु, राम्रो हुनु, ट्यालेन्ट हुनु होइन, त्यस्तो गर्नु भनेर भने। अनि तर अहिलेसम्म जे होस् राजनीति मन पराउँछ होइन। आमाबाको चाहिँ नि हामीलाई राम्रै सहयोग गरेको छ होइन, पुरै सहयोग गरेको छ। छोरीको बिहा गरेर अब छोरा यो ज्वाइँ चाहिँ नि विदेशमा छ होइन, अब नातिनी एउटा छ छोरीतिर पनि।
छोरीतिर नि
अनि यता छोराको पनि बिहा गर्यो, नातिनी एउटा छ होइन, हामीसँगै बस्छन्। तर हामीलाई पुरै साथ छ।
है। तपाईँ अहिले नातिनी तपाईँसँगै बस्छ, अलिकता पारिवारिक रूपमा जाउँ, बाल्यकालको नातिनीको बाल्यकाल हेर्दा अनि अहिले पहिला आफ्नो छोराछोरीको बाल्यकाल हेर्दा तुलना गर्दा कस्तो किसिमको पाउनुहुन्छ
छोरा बुहारी पनि राम्रो छ, सबै राम्रो छ। अहिलेको केटाकेटीसँग तुलना गर्नै सकिन्न।
है त्यतिखेर?
कहाँ त्यो बेला हामीलाई के थाहा र होइन, त्यो बेला हामी नै बच्चा हुँदाखेरि पनि अब सिधा सादा होइन त, केही थाहा थिएन। अब हामीसँग पनि त्यत्रो घर परिवार भएर पनि हामीसँग चाहिँ नि कपी हुँदैन थियो, कलम हुँदैन थियो, गोरो भन्थ्यौँ हामीले होइन। गोरो भनेको चाहिँ नि रातो माटोले लिपेको काठमा होइन, त्यस्तोमा लेख्ने।
अनि त्यसमा लेख्ने।
अहिले जस्तो कहाँ हुन्छ र होइन। अब अहिलेको केटाकेटी त अब प्रविधिबाट सानैदेखि मोबाइल प्रविधि होइन लिप्त भइसक्यो नि त, सबै जान्ने सुन्ने भइसक्यो। कहिलेकाहीँ मलाई सिकाउँछ, मुवा यसो गर्ने हो नि त मोबाइल भनेर नातिनीले 4 वर्षकोले सिकाउँछ होइन।
नातिनीले।
अनि अब हिजोको जमाना अहिलेको जमाना सम्झिन्छु होइन। उनीहरूको चाहिँ नि अब विश्वमै हिजो हामी सीमित थियौँ, अहिले विश्वसँग गाँसिसक्यो नेपाल पनि।
कति कति फरक पृष्ठभूमि, कति फरकसम्म आइपुग्नु भयो कि है, सबै कुरा देखेर त्यो दन्त्य कथा जस्तो लाग्छ अहिले आफूले भोगेको जीवनै दन्त्य कथा।
यो सबै दन्त्य कथा हो झन् लाग्छ मलाई, लाग्छ। हिजोको त सबै कुराहरू दन्त्य कथा नै जस्तो लाग्छ। अब म चाहिँ नि अब जेल पनि खाइयो नि त होइन।
हो।
भूमिगत काम गरिरहँदाखेरि म अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि थिएँ। अनि झापामा मलाई चाहिँ नि म झापा किन गएको काठमाडौँ छोडेर भनेर भन्दाखेरि अब बच्चा बच्ची राख्ने ठाउँ भएन। अनि झापाको साथीहरूले तपाईँ यहाँ आउनुहोस्, अब बच्चा बच्ची पनि हामी हेरिदिन्छौँ, तपाईँ यहीँ बसेर काम गर्नुहोस्, तपाईँ पार्टी नछोड्नुहोस्, होल टाइमर नछोड्नुहोस् भनेर भन्नुभयो मलाई भन्नुभयो।
यत्रो दुःख गरेर आउनुभएको।
अनि त्यसपछि अनि म झापा हुन्छ भनेर भने। अनि सपरिवार अमृत बोर इन्चार्ज होइन, म झापा पुगेँ, मेची अञ्चलको सदस्य बनेँ। अनि झापाको केन्द्रबिन्दु, कामको केन्द्रबिन्दु बनाइदिएँ होइन, माई पश्चिम भनेर भन्छौँ। अनि केटाकेटी पनि एउटा गौरादहमा राखेँ, एउटा धुलाबारीमा। पहिला शनिश्चरे प्रदीप नेपालको ससुरा सासु ससुराको बिचमा राखेका थिएँ, पछि मिलेन, त्यहाँबाट पनि झिक्यो। अनि धुलाबारीमा राख्यो, विष्णु प्रसाई लट्टा प्रसाईकोमा होइन, त्यसरी राख्यो। अनि त्यही राख्ने क्रममा चाहिँ नि म काम गरिराखेको थिएँ। अनि एकचोटि महिला भेला यता चाहिँ नि 46 साल आएको थिएन, बहुदल आएको थिएन। त्यही क्रममा चाहिँ नि अखिल नेपाल महिला सङ्घको प्रथम सम्मेलन किर्तिपुरमा भयो होइन, हुने भयो। म ठ्याक्कै इलाम जेलमा, इलामको भेलामा गएर फर्किएको थिएँ, ठ्याक्कै पक्राउ परिहालेँ है। पक्राउ परेपछि त अब यता सम्मेलन होइन, सम्मेलनमा आउन सक्ने त कुरै भएन,
सम्मेलनमा नआउँदै पक्राउ पर्निसक्नु।
पक्राउ पर्यो। अनि म सीता बस्नेत झापाको, अनि चन्द्रकला बराल भनेको चाहिँ इलामको, त्यो भेलाबाट फर्किएका थियौँ हामी होइन। अनि त्यो बेला पक्राउ त परियो, तर चाहिँ नि मेरो मैले लेखेको नोट बुकहरू सबै परेको थियो।
ए अँ।
त्यसैले चाहिँ नि 37 दिनसम्म केरकार गर्यो मलाई होइन, 37 दिनसम्म।
कस्तो हुँदो रहेछ दिदी त्यो बेलामा जेल जीवन चाहिँ कसरी राख्दो रहेछ, महिला पुरुष कस्तो के कसरी हुँदो रहेछ त्यहाँ जेलभित्रको अलिकता के?
अब जेल जीवन त होइन कस्तो लाग्यो भने नि, अब त्यहाँ कस्तो भन्दा इलाम जेल होइन, अब कस्तो हुन्थ्यो र अब त्यो एउटा बार हुँदो रहेछ, यता महिलाहरू राख्ने चाहिँ अलिक साँघुरै, धेरै साँघुरो, अँध्यारै होइन, दिसा पिसाब गर्ने ठाउँ पनि अब त्यहाँ जथाभावी पनि थियो, ओढ्ने ओछ्याउने पनि केही थिएन। अनि त्यहाँ चाहिँ नि भित्र तिनजनालाई राखेको थियो। अनि ठ्याक्कै यो बार, काठको बारबाट पलपाल पनि यसो देखिन्थ्यो, उतापट्टि चाहिँ पुरुषहरूको थियो कि राख्थ्यो।
ए
अनि हामीलाई यातना दिँदा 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 नि बयान लिँदा प्रत्येक दिन दुईचोटि तिनचोटि बयान लिने कि, अनि कुट्ने सिस्नो पानले पिट्ने, सिस्नो पानले कुट्ने है, सिस्नो पानी लगाउने कि भाटाले कुट्ने, कुट्दा कुट्दा कहाँ महिला पुरुष कहाँ बाँकी राख्छ र?
पिट्ने नै है? महिलालाई नि फुट्थ्यो है।
उनीहरूको लागि त हामी त विद्रोही भयो नि त, देशमा व्यवस्था मास्ने, राजा मास्ने भन्थ्यो नि त होइन।
अँ अँ अँ
त्यसरी चाहिँ लिन्थ्यो। अनि त्यो गर्दा गर्दा चाहिँ नि 37 दिनसम्म धेरै यातनै खायौँ हामीले। मलाई पनि अब इलाम झापाको साथीहरूलाई पनि बेसरी नै कुट्यो, तर हामीले ढाँटेका थियौँ, जति कुटे पनि अब बलिदान।
अँ अँ
अनि हामीले अठोटै गऱ्यौँ, हदै गरे चाहिँ नि अब बलिदान दिनु, मार्ने त हो नि, मार्न त मर्न तयार हुनुपर्छ, मर्न तयार हुनुपर्छ, तर कुरा खुलाउनु पाइँदैन, पार्टीको नेताहरूको नाम खुलाउनु पाइँदैन होइन, कुरा खुलाउनु हामीले गर्नु हुँदैन, गोपनीयता।
अँ मार्न अँ एकचोटि मर्ने नै हो देशको लागि भनेपछि गोपनीयता चाहिँ हुनु पर्यो हामी बिचमा।
त्यसैले गोपनीयताका साथ हामी चाहिँ यहाँ लड्ने हो होइन, र केही गरी मारिहाल्यो त मारिहाल्यो त, सिद्धि हो नि त होइन, यतिको लागि त हिँडेको हो नि भनेर।
उम्, उम्, उम्,
अनि त्यसपछि चाहिँ नि अठोट गऱ्यौँ। अनि अन्तिममा चाहिँ नि के भयो भन्दाखेरि अब ढाँट्यौँ नि त, माईपोखरी गुल्न आएको हामी साथीहरू हौँ होइन भनेर चाहिँ बेसरी ढाँट्यौँ।
उम्, उम्,
तर पनि मानेको थिएन, किन सामग्री परेको थियो नि त होइन।
उम्।
अनि मैले त ढाँट्दा ढाँट्दा म दाहिनेबाट लेख्न जान्दिनँ, म देब्रेबाट लेख्थेँ, म पढाइ लेखाइ पनि छैन, झोसेको एउटा घरेलु महिला भनेर त्यसो गऱ्यौँ।
भनेर साथीहरूसँग घुम्न आएँ।
पत्याए पनि होइन, मेरो बयानले पत्याए पनि पछि भन्दै थियो, तपाईँको बयानले पत्यायो पनि भनेर भन्दै थियो।
अँ।
अनि पछि लगत्तै चाहिँ नि के भयो भन्दाखेरि म झापामा जनआन्दोलनको क्रममा 46 सालको जनआन्दोलनको क्रममा हामी चाहिँ नि सिँगै कमिटी नै लग्यो कि घेराउ गरेर हामीलाई लखनपुर, झापाको लखनपुरबाट बैठक बस्न खोजिरहेको थियो।
अँ। ए अँ। दोस्रोचोटि पर्नुभयो फेरि।
अनि त्यसपछि लगत्तै होइन लगत्तै पऱ्यो, इलाममा पक्राउ परेको ढाँटेको होइन एउटा सोझी महिला।
त्यसको लगत्तै अनि झापामा पनि पर्नुभयो।
अनि झापामा त अब झोसेकै चाहिँ नि मिना श्रेष्ठ होइन, यो त खुङ्खार महिला पो रहेछ भनेर।
अँ भनेर।
त्यसपछि त अनि त्यहाँ पर्ने जति सबै खुङ्खारै पऱ्यो कि फेरि लडाकु खालको क्रान्तिकारी खालकै पऱ्यो, इन्द्र बुढाथोकी लगायत चाहिँ नि त्यहाँकै नेताहरू पर्नुभयो।
ए अँ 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 अँ
त्यसपछि त अब हामीलाई त के बाँकी राख्थ्यो र।
उम्,
अनि अन्तिममा चाहिँ नि व्यवहार त यति नराम्रो गर्यो नि, धेरै कुटाइ पिटाइ पनि खायो, मलाई मेन्टली सक पार्यो, त्यो गर्यो कि यातना दियो उहाँहरूले होइन।
उम्,
अनि पछि अन्तिममा चाहिँ नि के गर्यो भन्दाखेरि द्रोणप्रसाद आचार्य पनि सँगै हुनुहुन्थ्यो।
उम्,
अनि पछि चाहिँ नि बहुदल आएको बेलामा अनि तपाईँहरूको भाग्य ठुलो रहेछ, तपाईँहरू जित्नुभयो भनेर डिएसपीले भन्न आयो है।
उम्।
अनि बहुदल आएको बेलाको खुसी कस्तो भयो होला।
अर्कै महसुस भयो।
अनि त्यहाँ हामीलाई मात्रै हो र
बहुदल नआएको भए त तपाईँहरू त त्यहीँ भित्र उस भइसक्यो।
होइन, त्यहाँ त कस्तो यातना भइरहेको थियो भने नि त्यो आन्दोलनकारीहरूलाई होइन, काङ्ग्रेस कम्युनिस्ट आन्दोलनकारी जति सबैलाई पक्रेर लगेर बुटले हिर्काउने, पानी नखुवाउने, अनि पानी माग्यो भने पिसाब फेरिदियो भनेर भन्ने मुखमा है, यति यातना, यति निर्मम यातना, त्यो यातना सहन नसकेर देख्न नसकेर हामीले कराएको छु त्यहाँ, जुझ्या छु त्यहाँभित्र होइन।
हैट, त्यस्तो किसिमको हुन्थ्यो है त्यतिखेर। अँ, है।
त्यस्तो खालको अब उनीहरूको त अब किन भन्दाखेरि मैले भने व्यवस्था मास्न आएको नि त यिनीहरू होइन, मुख्य कुरा त त्यही हो नि त।
उम्, उम्,
तर बहुदल आइसकेपछि त व्यवहारै फरक भयो। अनि त्यसपछि हामीले अनि बिर्ता मोडमा ठुलो सभा गरेर त्यसपछि चाहिँ नि अनि लोकना गणतन्त्र आएको खुसियाली मनायौँ होइन।
उम्, उम्।
त्यस्तो गरेको। त्यसैले चाहिँ नि कहिलेकाहीँ यो सबै अहिले भनिरहँदाखेरि, तपाईँलाई भनिरहँदाखेरि पनि दन्त्य कथा जस्तो लाग्छ होइन, वास्तविक घटना हो यो।
दन्त्य कथा जस्तो भयो होइन। अँ।
तर मैले त्यसैले अहिले भन्ने
त्यो बेलामा तपाईँहरूले यति नगरिदिएको भए त अनि अहिलेका हामी पनि विद्रोहमै उठिनुपर्ने अवस्था आइसक्थ्यो होला।
अब रैती बनेर चुपचाप दास जस्तो सहेर बस्ने हो, बोल्ने लेख्ने सभा सङ्गठन गरेर हक खोसिएको होइन, नागरिक होइन दास भएर बस्ने हो भने त अब के भयो र होइन।
अँ, उम्,
होइन भने हामी नागरिक हौँ, अधिकार सम्पन्न नागरिक, यो देशको नागरिक, यो देशको हक यो देश बनाउने जिम्मा हाम्रो हो नि त।
उम्, उम्,
कुनै चाहिँ नि एकमुठी चाहिँ नि शासकहरूको होइन नि त होइन, र यो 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 सामन्तहरूको होइन नि त।
उम्। हो
त्यसो भएको हुनाले त्यसबाट हामीले मुक्ति पायौँ अहिले। त्यसैले हिजो बलिदानको राजनीति, त्यागको राजनीति, दुःखको राजनीति, जेलनेलको राजनीति, आज सत्ताको राजनीति, सुविधाको राजनीति। त्यसैले अहिले चाहिँ नि विसङ्गति विकृति बढ्यो, नेताहरूले पनि हिजोको दुःख बिर्स्यो, अलि सबै कुरा आफूलाई मात्रै सोच्यो, दुःख गरेको जनताहरूलाई पनि माया ममता बिर्स्यो भन्ने मलाई लाग्छ।
हो हो, म त्यही कुरामा आउँदै थिएँ। उम्,
त्यसैले चाहिँ नि कहिले नेताहरू विचलित हुनु हुँदैन। जनताले गरेको दुःख कष्ट त्याग बलिदान होइन र माया नि त्यो बिर्सिन थाल्यो भने त वातावरण बिग्रियो नि त, बरालियो नि त भन्ने लाग्छ मलाई।
उम्। अलिकता दिदी, अलि प्रसङ्ग अब बदलौँ अलिकता। हामी अहिलेको परिस्थितिमा तपाईँ दुईचोटिसम्म मन्त्री पनि हुनुभयो, एउटा महिला बालबालिका मन्त्री हुनुभयो र उद्योग मन्त्री हुनुभयो, अनि त्यसपछि चाहिँ मुख्यमन्त्री पनि जस सम्हाल्नुभयो र एकचोटि चाहिँ उपराष्ट्रपतिमा तपाईँ भिड्नु पनि भयो, दुईचोटि भिड्नुभयो, तर पनि असफल हुनुभयो।
दुईचोटि।
अलिकता फरक प्रसङ्गमा जाउँ दिदी। अब हामी किनभने अघि तपाईँका यी भूमिगत यो पार्टीमा लाग्नुको र यो विद्रोहका कुरा, जेल नेलका कुरा त हामीलाई सुन्दा अहिले हामी लगायत हामी पछिका पुस्ताहरूलाई त यो दन्ते कथा नै हुने स्थिति आइसकेको अवस्था छ। तर यो पछिल्लो समयमा तपाईँ मन्त्री पनि हुनुभयो, दुई दुई पटक मन्त्री हुनुभयो, एकचोटि मुख्यमन्त्री पनि हुनुभयो बागमती प्रदेशको। यो अनुभव कस्तो रह्यो दिदी, त्यो बेलाको सङ्घर्ष अहिले आएर?
म सांसद पनि भएँ नि त, राष्ट्रिय सभा सदस्य भएँ, प्रतिनिधि सभा, संविधान सभा सदस्य होइन पनि, अनि प्रदेशको सदस्य पनि भइयो।
संसद पनि हुनुभयो, हजुर भयो।
सबै खालको सदस्य।
त्यो बेलाको दुःखलाई यो बेलाले बिर्सायो?
दुःख बिर्सिया छैन।
छैन।
किन दुःख मैले त बिर्सिनु हुँदैन भन्ने पक्षमा। त्यसरी म बेला बेलामा म काम गरेको पिस्कर थामी बस्तीमा जान्छु होइन, पुरानो चाहिँ हिजो मलाई माया गर्ने होइन, अब पिस्कर मलाई म पिस्कर बिर्सिन्न, यहाँको पाङ्गा बिर्सिन्न, म टोखा बिर्सिन्न। किन भन्दाखेरि मैले भूमिगत जीवन बिताएको ठाउँ, बालबच्चा हुर्काएको ठाउँ होइन, मलाई जोगाएको ठाउँ, मलाई माया गरेको ठाउँ होइन, टिकाएको ठाउँ हो नि त। त्यसैले म बेला बेलामा जान्छु, भेटघाट गर्छु। अस्ति पनि पुगेर आएँ होइन, थामी साथीहरूलाई भेटेँ, ठाउँ ठाउँमा भेला राखेँ, हिजो दुःख कष्टका कुराहरू होइन उहाँहरूले सुनाउनु भयो। अब त्यसरी चाहिँ नि म गइरहेको छु, भेटघाट भइरहेको छ।
यो
बिर्सिनु हुँदैन भन्ने मेरो मान्यता छ पुरो।
मन्त्री हुँदाका अनुभवहरू कस्ता रहे दिदी? कसरी काम प्रक्रिया हुँदो रहेछ त्यहाँभित्र?
अब
अलिकता भनिन्छ नि कतिपय कुराहरूमा चाहिँ कतिपय निर्णय गर्ने बेलामा कति पार्टीले कहिलेकाहीँ हस्तक्षेप गरेको अवस्था हुनसक्छ, तपाईँलाई त पार्टीले मन्त्री बनाएको होइन, त्यो अवस्थामा कस्तो किसिमको अनुभव रह्यो दिदी अलिकता समग्रमा छोटो रूपमा?
त्यो पनि अनुभव छ मसँग। अब मन्त्री पहिलोचोटि त अब सांसदैको अनुभव चाहिँ बताउनु पर्यो। राष्ट्रिय सभाको सदस्य भएँ, 2 वर्ष भएँ नि त, 2 वर्ष कार्यकालमा पर्यो। अनि अब पहिलोचोटि खुल्ला परिवेशमा संसदमा गएको होइन त। अनि संसद थाहा थिएन, संसदमा बोल्ने तरिका थाहा थिएन होइन, संसदमा कसरी भूमिका खेल्ने थाहा थिएन, अब नियम कानुन कस्तो बनाउनु पर्छ के पनि थाहा थिएन नि। पहिलोचोटि जाँदाखेरि त्यो सबै कामहरू गर्नु पऱ्यो नि त हामीले। तर क्रमशः हामी सिक्यौँ। अनि अब अनुभवीहरूले सिकाइदिनु भयो होइन, त्यहाँको कर्मचारी पुराना साथीहरूले अब सिकाइदिनु भयो। त्यसरी चाहिँ हामीले सिक्यौँ राष्ट्रिय सभा होइन। अब पछि आउनेहरूलाई पनि हामीले सिकाइदियौँ कि त्यस्तो भयो, गर्वकै अनुभूति भयो। राष्ट्रिय सभा यस्तो पनि थिएन, हामी विभिन्न राष्ट्रिय सभाको जुन बनोट थियो नि त, त्यो बनोटको आधारमा नै बनेको थियो कि त्यहाँ चाहिँ अब भिक्षुहरू होइन, अशोकवश भन्ते नै हुनुहुन्थ्यो होइन, अनि विविध खालको चाहिँ थियो, त्यसले राम्रै गर्यो।
ए हजुर।
अनि प्रतिनिधि सभामा चाहिँ नि म जितेर आएँ होइन। सांसद हुँदाखेरि जनताको माया कस्तो हुँदो रहेछ, मलाई त जिताउनलाई यति दुःख गर्यो, यति मेहनत गर्यो, यति साथ दियो नि त। काठमाडौँ क्षेत्र नम्बर 6, 15वटा गाउँपालिका होइन, 4वटा वडा, अब त्यत्रो चाहिँ नि क्षेत्र अनि घुमेर जितेर आइसक्यौँ होइन। आइसकेपछि मैले ठिकै काम गरेँ भन्ने लाग्छ। अहिलेसम्म पनि मेरो त्यो क्षेत्रमा माया छ, सम्बन्ध छ, बोलाउँछन् होइन। त्यो खाल विकास निर्माणको काम पनि ठिकै ढङ्गले भएको छ। अब प्रदेश सभामा जाँदाखेरि अब संविधान सभामा त संविधान बनाउने भूमिकाहरू खेलियो भनौँ होइन।
भयो।
अनि प्रदेश सभामा जाँदाखेरि पहिलोचोटि किन प्रदेश सभामा म गएँ भनेर मैले नै पार्टीमा कुरा राखेँ। पहिलोचोटि गणतन्त्र आएको छ होइन, पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छ, प्रदेश पहिलोचोटि बन्दैछ, प्रदेशको अनुभव हामीसँग छैन, त्यसैले चाहिँ नि हामीले नयाँ मान्छे पठाउँदा हामी जाउँ, हामी गएर चाहिँ प्रदेशलाई सम्हाल्ने काम गरौँ, त्यहाँको नियम कानुन बनाउने व्यवस्थित गर्ने काम गरौँ भनेर अब प्रदेशमा जाउँ है मुख्यमन्त्री बन्नलाई भनेर अब शङ्कर पोखरेल जानुभयो नि त, ठाउँ ठाउँमा पहल गर्नु जानुभयो। तर मेरो आफ्नै पार्टीबाट मैले धोका खाएँ होइन त, अब मलाई चाहिँ नि अब सहयोग भएन, दिएन।
सहयोग भएन
तर पनि म अब मैले भने नि मेरो गुनासो छैन, सिद्धियो त्यो पाटो होइन। तर त्यसो गर्नु हुँदैन थियो भन्ने चाहिँ अहिले पनि मलाई लाग्छ होइन।
कि महिला भएको कारणले त्यो भएको थियो?
महिला भएको कारणले होइन, गुटको कारणले, पार्टीभित्रको गुटको कारणले।
बाबु एकछिन चलाउँ।
अब ठुलै नेताहरूले होइन अब मिलेपछि चाहिँ नि त्यसरी गर्दो रहेछ भन्ने चाहिँ मैले पहिलोचोटि अनुभूत गरेँ कि पार्टीभित्र पनि यस्तो खालको चाहिँ नि घाट हुँदो रहेछ, अन्तर्घात भन्छ नि, हुँदो रहेछ भन्ने महसुस गरेँ।
गुटको कारण।
तर पनि अब सिद्धियो त्यो पाटो होइन। अनि उपराष्ट्रपति उपराष्ट्रपति पनि अब पहिलोचोटि म नाइ नाइ भन्दा भन्दै पनि उपराष्ट्रपति चाहिँ बन्नु पर्यो, उम्मेदवार बन्नु पर्यो भने पछि चाहिँ फेरि फिर्ता लिएँ नि त।
बऱ्यो भने
अनि त्यसपछि दोस्रोचोटि पनि नाइ भन्दा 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 अब कोही पनि भएन। अनि के अध्यक्षले धेरै अनुरोध गरेपछि मैले अध्यक्षको कुरालाई ल ठिकै छ भनेर मानियो होइन। मानियो भन्दा पनि जबरजस्ती नै भयो त्यो, तर पनि अब पार्टीको हितमा जहिले पनि मैले पक्षमा हितमा पक्षमा चाहिँ उभिँदै आएको हुनाले मैले पार्टीलाई हित विपरीत गर्नु हुँदैन भनेर मैले चाहिँ त्यो गरेँ होइन। अब तर त्यो जित्ने थिएन, हार्ने ठाउँमा दिनुभएको थियो होइन। जित्ने ठाउँमा त कहिले पनि पाइएन नि त। त्यसो भएको हुनाले त्यस्तो भयो। अब मन्त्री हुँदाखेरि अब मैले महिला मन्त्री भएँ होइन, पहिलोचोटि महिला मन्त्री भएँ। अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग होइन, समाजसेवा, यत्रो भार चाहिँ नि त्यहाँ बोक्नुपर्छ। तर त्यहाँको बजेट देख्दाखेरि छक्क लाग्छ मलाई।
अहिले पनि त 1% मात्र छ अरे, 1% योभन्दा अगाडि त थिएन, तर अहिलेको बजेटमा चाहिँ 1% चाहिँ त्यहाँ।
अहिले पनि यति यति छ बजेट, यति यति पर्सेन्ट मात्रै छ, मैले हेरेँ अस्ति। हो, त्यसैले चाहिँ नि अहिले पनि दृष्टिकोण महिलालाई हेर्ने, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग होइन, समाजको सेवा गर्ने त्यो क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि प्रष्ट देखिएन भन्छु म। अहिलेसम्म त्यो फराकिलो हुन सकेन। त्यसैले महिला मन्त्रालय जहिले पनि ओझेलमा, यत्रो भार बोक्नुपर्ने, यत्रो दायित्व बोक्नुपर्ने त्यो ओझेलमा छ, बजेट छैन होइन, न्यूनीकरण छ एउटा त्यस्तो।
मन्त्रालय।
तर मैले चाहिँ ठिकै काम गरेँ। अपाङ्गको क्षेत्रमा पनि एउटा प्रष्ट दृष्टिकोण बनाएँ। ज्येष्ठ नागरिकको क्षेत्रमा बुढाबुढी भन्ने होइन, ज्येष्ठ नागरिक भन्ने कुराहरू स्थापित गरियो होइन। अब महिलाको सवालमा पनि सकेको चाहिँ नि अब सबै भनौँ न छोटो समयमा के गर्नु र होइन, 5-6 महिना त हो नि, 6-7 महिना त हो नि। अनि त्यसपछि उद्योग मन्त्री भएँ। मलाई मन्त्रालय मनपर्ने मन्त्रालय मध्येमा एउटा उद्योग पनि हो, किन मेरो घरैदेखि उद्योग होइन धन्दा गरेर आएको हुनाले त्यो भावना त छ।
उद्योग बच्चैदेखि
उद्योग मन्त्री हुँदाखेरि पनि अब मैले सबभन्दा पहिले भित्र पस्ने बित्तिकै मलाई के लाग्यो भन्दाखेरि अब परिस्थिति चेन्ज भइसक्यो, परिस्थिति चेन्ज भइसक्यो नि त। अब हिजोको उद्योग नीतिले हुँदैन, अब फराकिलो उद्योग नीति बनाउनुपर्छ भनेर अब चेम्बर भयो होइन, उद्योग क्षेत्रमा लाग्ने ठुल्ठुला चाहिँ नि अब साथीहरू सबैलाई राखेर एउटा टिम बनाएर 6-7 महिनाको बिचमा नयाँ उद्योग नीति निर्माण गरियो।
पहिला जस्तो छैन।
त्यसमा चाहिँ महिलाहरूलाई प्राथमिकता दिइयो होइन। उद्योग दर्ता महिलाको नामबाट उद्योग दर्ता गर्यो भने छुट पाउने व्यवस्था गरियो, महिलाहरूको लागि कोषै बनाइदियो होइन, सम्मान पनि गरियो। सुरुवातै गरेको मैले कति 12 जनाबाट सुरुवात गरेको उद्यमी महिलाहरूलाई होइन। र अब हिमाल पहाड तराई छ नि हाम्रो होइन, त्यो हिसाबले चाहिँ नि हामीले उद्योग चाहिँ नि स्थापना गर्दै जानुपर्छ। हिमालमा पहाडमा गर्नेहरूलाई चाहिँ अझै विशेष छुट दिनुपर्छ होइन भनेर गरियो। अब त्यो सबै गरिराख्दाखेरि राम्रै भयो भन्छु। तर के त भन्दाखेरि जुन अनियमितता, अपारदर्शिताका कुराहरू छन्, असहयोगका कुराहरू छन्, त्यो पनि भए, तर त्यो पनि तोडियो मैले होइन, त्यो पनि तोडियो। अब त्यसो भएको हुनाले मैले भनेको इमान्दारिता, पारदर्शिता, जवाफदेहिता मेरो प्रष्ट कुरा होइन। त्यो हिसाबले मैले त्योलाई मन वचन कर्म भन्छ नि, अब मैले त्यो हिसाबले चाहिँ आत्मसात गरेर चाहिँ नि काम गरेँ भन्ने चाहिँ मलाई लाग्छ।
अन्त एकचोटि चाहिँ तपाईँले के मन्त्री अस्वीकार गर्नुभएको थियो नि है, किन गर्नुभएको थियो केपी ओलीले तपाईँलाई यो?
होइन, अब यस्तो भयो, अब म दुईचोटि मन्त्री भइसकेँ, एकचोटि मुख्यमन्त्री छोटै समयमा भए पनि भएँ नि त, काम त गर्न सकिनँ, तर गर्न खोजे पनि समय त थिएन नि त होइन।
हो सकिनँ त्यतिखेर।
तर चाहिँ तेस्रोचोटि चाहिँ नि केपी गौंडले नै प्रस्ताव राख्नुभयो, तपाईँ एकचोटि फेरि मन्त्री बन्नुहोस्, मलाई साथ दिनुहोस् भनेर भन्नुभयो। मैले भने पुग्यो, अब मलाई मन्त्री पुग्यो, मलाई सांसदको टिकट पनि पुग्यो, सबै पुग्यो, म संसदीय राजनीतिबाट अब बिदा लिन्छु भनेर बिदा लिएकै हो, सरकारबाट बिदा लिएकै हो। र मैले भने अब मलाई होइन, अब शान्त मानवीलाई लानुहोस्। शान्त मानवीय भनेको मभन्दा ज्येष्ठ हो होइन, र मभन्दा चाहिँ नि दुःख धेरै दुःख गर्नुभएको उहाँले पनि सामाजिक चाहिँ धेरै चाहिँ नि अनेकौँ चाहिँ अपराधहरू होइन, अब सामाजिक चाहिँ नि घटनाहरू, सामाजिक पीडाहरू धेरै खपेर जुधेर आउनुभएको, त्यसै उहाँलाई चाहिँ नि एकचोटि मन्त्री बनाउनुहोस् भनेर भने। मलाई त्यस्तो लाग्दैन कि मैले गल्ती गरेँ भन्ने लाग्दैन, मलाई राम्रै गरेँ भन्ने लाग्छ, किनभने आफू मात्रै भएर हुँदैन होइन, अरू साथीहरूलाई पनि त समेट्नुपर्छ, सहयोग गर्नुपर्छ पार्टीको लागि, आन्दोलनको लागि होइन।
उहाँहरूको ऊर्जा पनि काम गर्न सक्ने हो।
जसले चाहिँ त्याग गरी योगदान गरी उहाँलाई सम्मान गर्न सिक्नुपर्छ भन्ने मलाई अहिले पनि लाग्छ होइन। त्यसरी गरियो। अनि पछि टिकटको कुराहरू आयो, म काठमाडौँ क्षेत्र नम्बर 8बाट उठेको हो नि त। अनि अब त्यसपछि चाहिँ भन्नुभयो, तर मलाई पुग्यो, अब युवा साथीहरूलाई दिनु भनेर मैले युवा साथीहरूलाई टिकट दिनु लगाएको होइन। श्यामसुन्दर वैद्य भन्ने चाहिँ सँगसँगै हिँड्यौँ पनि, अब जिताउने कोसिस पनि गऱ्यौँ, तर पनि अब जिताउन सकिनँ होइन, अनेकौँ चालखेल। त्यसो भएको हुनाले मैले टिकट पनि लिइनँ, मलाई अब पुग्यो नि भनेको छु।
जस पुग्यो नै भन्नुभयो। अलिकता अहिले फेरि पार्टी उमेर त तपाईँको 70 काटिसक्यो, 72मा लागिसक्नुभयो।
हो, लागिसक्यो,
अहिले पार्टीले चाहिँ फेरि 70 वर्षको उमेर हदलाई पनि हटाएको छ होइन, हटाएको छ।
हटाएको छ,
त्यसमा तपाईँको सहमति हो?
सहमति होइन। 70 वर्ष कायम राख्नुपर्छ होइन। अब युवा पुस्तालाई होइन, अरू पनि धेरै अनुभवी पुस्ता पनि आइसक्यो नि त। हामी 70 वर्षको मात्रै भएर अझै चाहिँ हाम्रो पछाडि पनि त धेरै युवाहरू आइसक्यो, आन्दोलनमा सक्रिय भएर होइन, हिजो दुःख कष्ट गरेको साथीहरू पनि त हुनुहुन्छ नि त। अब हामीले चाहिँ नि बिस्तारै चाहिँ नि पार्टीमा साथ दिइराख्नुपर्छ होइन, तर नेतृत्व भन्दा नेतृत्व हामीले छोड्नुपर्छ होइन। त्यसैले चाहिँ नि 70लाई चाहिँ नि अब खोल्नु हुँदैन भन्ने चाहिँ नि लाग्थ्यो।
लाग्थ्यो तर पनि
अनि कार्यकाल पनि मैले 2 कार्यकालै भनेको थिएँ नि त, कुनै पनि जिम्मेवारी 2 कार्यकाल भनेर त मैले नलिएको नि त, सबै कुराहरू छोड्दै आएको नि त। तर मान्नु भएन, मिलेन होइन, र चित्त बुझाएन।
तर त्यो
चित्त नबुझेपछि त्यो खोल्ने कामहरू भयो। अध्यक्षले हुँदैन, म एकचोटि फेरि चाहिँ नि अगाडि बढ्न चाहन्छु भन्नुभयो। अब मुकुन्द न्यौपाने होइन, अनि त्यसपछि उहाँहरू त पार्टी छोडेर जानुभयो नि त।
त
पार्टी छोडेर गएपछि फेरि आउने कुराहरू भएपछि त 70 नागेकाहरू पऱ्यो। त्यसो भएको हुनाले पनि त्यो खुलाउने काम भयो। अनि अस्ति पनि अब प्रष्टै के सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठकबाट 70लाई खुलाएको छ। 70लाई खुलाइसकेपछि त म आराम गर्छु भनेर बसेको। अब 70 खुलेपछि त मेरो पनि खुल्यो, सबैको खुल्यो, जम्मैको खुल्यो।
भनेपछि किन नजाने भन्ने भयो फेरि।
अब किन नजाने भन्दा पनि अब हेर्दैछु म
भन्नाले अहिलेसम्म हात खुट्टा चलिन्जेल दिमाग चलिन्जेल चाहिँ गरौँ न भन्ने लाग्यो।
अहिले अब भनौँ न 72 पुगेको हुनाले अब आराम गर्नुपर्छ भनेर मैले त अब 71मै आराम गर्नुपर्छ भनेर लागेको थियो। खुलाइसकेपछि चाहिँ नि अब किन आराम गर्नु जस्तो पनि लाग्छ होइन, किन भन्दाखेरि हातखुट्टा चलिएको छ है। अहिलेसम्म चाहिँ नि मैले अब सक्छु नि जस्तो लाग्छ, तर पनि सक्छु भनेर अन्तिमसम्म पनि त्यसरी गर्नु हुँदैन
तर यो नयाँ पुस्ताहरूले पाउने कहिले त, नेतृत्व लिन कहिले पाउने भन्नु न?
हो। तपाईँले एकदम
तपाईँहरूले अलिकता नयाँ पुस्ताहरूलाई पुस नगर्ने हो भने हाम्रो देशको स्थिति त अहिले त धेरै नाजुक स्थितिमा पुगेको छ नि।
हो नि। मलाई एकजना चाहिँ नि युवा साथीले भन्नुभएको छ, अस्ति दिदी तपाईँ त यति वर्ष पुग्नुभयो, मै पनि चाहिँ नि यति वर्ष पुगेँ होइन, अब तपाईँहरू टिकिराख्नुभयो, यही काम गरिराख्नुभयो भने त हाम्रो कहिले पालो आउँछ र?
कति
अनि हामी पालो आयो भने पनि अब झन्डै 60 नागेर आउँछ, 60 नागेर आइसकेपछि कतिखेर काम गर्ने?
ओ त्यतिखेर ऊर्जा कहाँ आउँछ?
अत्यन्तै मार्मिक चाहिँ नि त्यो उहाँले बताउनु भन्नुभयो कि मलाई। त्यसो भएको हुनाले म पहिल्यैदेखि पनि म एकदमै स्पष्ट थिएँ कि हामी एउटैले मात्रै सबै थाम्नुपर्छ। माउसुलीले के हाम्रो नेवारी भाषाबाट चलन छ कि माउसुली भन्नेले एकदमै चाहिँ त्यो घैँटो भन्छ नि, सबै मैले नै सम्हाल्नुपर्छ भनेर बोक्या जस्तो अरे कि। त्यसैले होइन नि त, राजनीति त परिस्थिति चेन्ज भइसक्यो, पङ्क्ति ठुलो भइसक्यो होइन।
त्यसै देखिन्छ नि तपाईँको पार्टी अध्यक्षको।
अब हिजो त्याग गर्ने पङ्क्ति पनि अझै पनि छन्, योगदान गर्ने पङ्क्ति अझै पनि छन्, युवा पुस्ता अझै पनि अब धमाधम आइसकेको छ, अझै न्यू युवा पुस्ता चाहिँ झनै प्रविधियुक्त युवा पुस्ताहरू आइसकेको छ होइन। अब विचारयुक्त बनाउँदै उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ नि अब मलाई लाग्छ।
तर तपाईँलाई लाग्नु त एउटा कुरा भयो, तर देखिन्छ तपाईँको पार्टी अध्यक्षज्यू नि अहिले पछिल्लो समय त झन् सक्रिय भएर म नै गर्छु भनेर यो उमेरको हद पनि हटाउनु भयो। किन तपाईँको पार्टी अध्यक्षको निर्णय बाहेक अरू निर्णय चल्दैन त्यहाँ? एकलौटी निर्णयमा चल्छ, किन विद्रोह गर्न नसक्ने हो त्यो भित्र?
निर्णय यस्तो यस्तो अब निर्णय नचल्ने होइन, निर्णय चल्न सक्छ, तर सबैलाई चाहिँ मैले यसो हेरेँ, सबैलाई लागेको चाहिँ नि 70 हटाए नि राम्रो होला। अब त्यसो भएपछि पालो त सबै अब हेरौँ होइन, अब जे जे भए पनि अब त्यो पक्ष पनि बिदा लिन नचाहेको पक्ष भनौँ है।
किनकि आफ्नो भन्न रिटायर नहुन चाहेको।
अब आफै बसिराख्ने खालको होइन, टिकिराख्ने खालको त्यो चाहिँ नि प्रवृत्ति चाहिँ नि बढ्यो। त्यसले गर्दाखेरि युवा पुस्ताहरूलाई घाटा हुन्छ, युवा पुस्ताहरूलाई अन्याय हुन्छ होइन। र युवा पुस्ताको क्षमता योग्यता होइन, उहाँलाई चाहिँ नि हामीले कदर गर्न सक्दैन भन्ने कारण लाग्छ मलाई, त्यो चिन्ता चाहिँ लाग्छ।
तर यो अहिले अब अलिकता
हाम्रो अध्यक्ष फेरि के यस्तो भन्दाखेरि अहिले त अब फुर्तीफार्ती चाहिँ नि देखाउनै भएको छ होइन, तर पनि अब उहाँको शरीर पनि अब बिरामी त बिरामी नै हो नि त, तर उहाँको चाहिँ नि त्यो अहिले पनि रातभरि बसेर पढ्नुहुन्छ, भेट्नुहुन्छ, के के गर्नुहुन्छ होइन।
हो।
अब कहिलेकाहीँ म आराम गर्ने बेला हो नि त भन्छु मैले होइन। राति पनि के भेटघाट गरेर आराम गर्ने हो नि त भन्छु। अब के गर्ने त, आउनुहुन्छ साथीहरू भन्नुहुन्छ होइन। अब त्यो छ उहाँको जोस जाँगर यताउति त छ, तर सधैँभरि मैले मात्रै सम्हाल्नुपर्छ, म बिना केही पनि हुँदैन भन्ने खालको घरमा त चल्दैन होइन।
हुँदैन भन्ने को त्यो दम्भ हो।
घरमा त छोरा बुहारीलाई चाहिँ जिम्मा दिनुपर्छ, बिस्तारै आमा बाबु चाहिँ नि होइन रेस्टमा लिनुपर्छ भने यो त पार्टी हो, परिवर्तनका कुराहरू हुन् होइन, नेतृत्व दिने कुरा हो, परिचालन गर्ने कुरा हो नि त, रूपान्तरण गर्नको लागि नेतृत्व तयार गर्ने कुरा हो।
चल्छ। पार्टी हो।
त्यसैले यस्तोमा चाहिँ नि हामी मन फराकिलो बनाउनुपर्छ भन्छु।
अलिकता मलाई अहिलेको तपाईँहरूको पार्टीभित्र वा यो विद्या भण्डारी पूर्व राष्ट्रपतिले चाहिँ सदस्यता लिने कुराहरूको विषयमा चाहिँ केही समय अहिले पनि त्यो चलिरहेछ, आन्तरिक रूपमा द्वन्द्वको रूपमा चलिरहेछ। अस्ति भर्खरै विद्या भण्डारीले पत्रकार सम्मेलन पनि गर्नुभयो होइन, म यो पार्टीमा यत्रो सङ्घर्ष गरेँ, यो हुँदाखेरि पनि मैले सदस्यता पाउनु मेरो नैसर्गिक अधिकारको जस्तै कुरा गर्नुभयो। अब यो किन तपाईँले यसमा केही खास तपाईँको धारणा के छ कि तपाईँ र विद्या भण्डारी बिच केही समस्या छ र त्यो विषयमा अलिकता केही?
छैन छैन, म त प्रष्टै छु। अब अरू सामान्य पदको होइन मन्त्रीमा गएर फर्केको होइन, अरूमा गएर फर्केको भए चाहिँ नि त्यो कुराहरू ठुलो कुरै होइन, ठुलो कुरै हुँदैन थियो, त्यो त स्वतः पाउने अधिकारकै कुरा हो नि त होइन। तर अब राष्ट्रपतिको कुरा पऱ्यो, पूर्व राष्ट्रपतिको कुरा पऱ्यो। किन त भन्दाखेरि हामीले संविधानले छेक्या छैन, कानुनले पनि छेक्या छैन, तर नैतिकताको प्रश्न हुन्छ। अनि राष्ट्रपति पूर्व राष्ट्रपति त अभिभावक, देशको अभिभावक, संरक्षक त, अनि यो सेनाको पनि परिमाधिपति होइन, र संविधानको रक्षक, पालक भनौँ न रक्षक, यो हिसाबले सबैले चाहिँ हामीले व्यवस्था गरेको कुरा। किन हाम्रो देश निरङ्कुशता, राजाको व्यवस्था, राजाको शासन अहिले पनि अब बेला बेलामा बोलाउँछ नि त, अब देश सम्हाल्नु पर्यो भनेर भनिराखेको अवस्था, हिजो त झन् कस्तो अवस्था थियो अघि बताइसकेको छु होइन।
राजा।
त्यसो भएको हुनाले चाहिँ नि एउटा संरक्षक चाहिन्छ, जनताले खोज्दो रहेछ होइन, अभिभावक त खोज्दो रहेछ भन्ने कुरा एउटा त्यो पाटोले चाहिँ नि टिक्नुपर्छ, त्यहीँ बस्नुपर्छ। धेरै चाहिँ उहाँहरूको पनि दायित्व छ भन्ने मलाई लाग्छ। दोस्रो भनेको पार्टीलाई अहिले जुन पार्टी छ, सबै पार्टीमा समस्या छ नि अहिले त, विवाद छ होइन, अनि चाहिँ नि अनि अन्तर्विरोध छ, झगडा छ, छरपस्त छ, मेलमिलाप छैन, पार्टीभित्र पनि छ, अन्तर पार्टीभित्र पनि छ। अब यति बेला त्यो झगडा गरेर बस्ने बेला होइन भन्छु म। पार्टीभित्र पनि अन्तर पार्टीमा पनि झगडा गरेर बस्ने होइन, सबै मिलेर अनि समृद्धि राष्ट्र बनाउने, खुसी नेपाली बनाउने होइन, र चाहिँ समाजवादको लक्ष्यमा रूपान्तरणको दिशामा जानुपर्ने बेला
भनेपछि तपाईँले भन्न खोज्नुभयो कि राष्ट्रपतिले
हो। त्यस्तो बेलामा राष्ट्रपतिको भूमिका, उपराष्ट्रपतिको भूमिका वर्तमान भए पनि भविष्य हिजोको भए पनि निवर्तमान भए पनि उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
निर्वर्तमान भयो।
उहाँहरूले त पूर्व राष्ट्रपतिको हिसाबले सब पार्टीलाई बोलाएर ल यसरी होइन है, तपाईँहरू यसरी जानु भन्न सक्नु पर्ने ठाउँमा छ नि त, उहाँ सक्ने ठाउँमा छ नि त। अरूले पार्टीले बोलायो भने त गाह्रो हुन्छ।
तपाईँहरूकै पार्टीभित्र नि दुई खेमा, अब कोहीले चाहिँ हुन् राष्ट्र विद्या भण्डारीलाई दिनुपर्छ सदस्यता भन्ने छ, कोही चाहिँ होइन हुँदैन भनेर लागिरहनु भएको छ। यो कतै धेरै असन्तुष्ट पक्षहरू।
होइन, यो होइन यो विवादको विषय नै होइन। उहाँ राष्ट्रपति जाँदाखेरि पार्टी त त्याग गरेर गएको नि, सदस्यता त त्याग गरेर, किन भन्दाखेरि हामीले चाहिँ नि राष्ट्रपति हुँदाखेरि उपराष्ट्रपति हुँदाखेरि कुनै पार्टीको सदस्यता लिएर होइन नि त, त्यहाँबाट मुक्त भएर एउटा राष्ट्रको जिम्मेवार होइन, संरक्षक त भनेपछि त सबैलाई समेट्नु पऱ्यो नि त। त्यसो भएको हुनाले अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट पनि त मान्नु पऱ्यो नि, एउटा पार्टीको राष्ट्रपति त होइन। त्यसो भएको हुनाले सदस्यता त्याग गरेरै जानुपर्छ होइन। त्यो हिसाबले होइन, मेरो धारणा होइन त्यो त्यसरी पार्टीको सबै सहमति त्यस्तो भयो, त्यसैले पार्टीको सदस्य बन्न पाउँदैन होइन।
भन्ने तपाईँकोमा भन्नाले पार्टीको।
अब फर्केर आइसकेपछि पार्टीको सदस्य बन्ने भन्ने कुरा यो त मलाई लाग्छ धेरैजना अव्यावहारिक कुरा भन्छु म होइन। अहिलेको आवश्यकता के त? अहिले पनि त्यो आवश्यकता त महसुस छ नि त हामीलाई होइन। अझै पनि गणतन्त्रलाई हामीले स्थायित्व दिने, सुदृढ गर्ने होइन, सुशासन कायम गर्ने, परिवर्तनको पक्षमा अगाडि बढाउने, सबै पार्टीलाई मिलाउने, त्यो तमाम चाहिँ नि हाम्रो चाहिँ नि लक्ष्य त बाँकी नै छ, योजना बाँकी छ नि त। त्यसो भएको हुनाले उहाँले आफ्नो भूमिकालाई पूर्व राष्ट्रपतिको हैसियतले खेल्नुपर्ने भूमिकालाई उहाँले कमजोर ठान्नुभयो, गौण ठान्नुभयो कि पार्टीमा आएर सक्रिय भयो भने नै ठुलो कुरा जस्तो ठान्नुभयो कि भन्ने लाग्छ। मेरो एकदम सुझाव छ, उहाँ चाहिँ त्यसरी आएकै बेठिक भयो र सल्लाह गर्नु पर्थ्यो।
पार्टीमा सल्लाह गरेर पनि उहाँले आउनु भएन होइन। एउटा पार्टीको सचिवालय उपाध्यक्ष भइसक्नु भएको हो नि त।
सल्लाह त भन्नाले के अरे प्रधानमन्त्रीजीसँग त भेटवार्ता भएर
होइन होइन, त्यसरी व्यक्तिगत कुरा होइन के, पार्टीमा भनेको त संस्थागत भन्छ नि। पार्टीमा कुरा राख्ने, ल म आउन खोज्दैछु, के गर्ने हो, मलाई के जिम्मेवार दिने, म आउँ कि नआउँ होइन, मेरो सदस्यता के गर्ने भनेर सचिवालयको बैठकमा छलफल भएको भए त्यो बेला छिनोफानो हुन्थ्यो। तर उहाँले राख्नु भएन।
ए
सुटुक्क चाहिँ अध्यक्ष कमललाई चाहिँ अब भन्नुभयो होला होइन, अब को को नेतालाई भन्नुभयो मलाई त थाहा छैन। अब संस्थागत निर्णय चाहिँ छलफल चाहिँ केही भएन। जब उहाँ चाहिँ बाजागाजा सहित भन्छु है, एकदमै खुल्लेआम नि भेला गरेर घोषणा गरेर आउनुभयो नि।
तर त्यहाँ धेरै मान्छे थियो त।
मलाई चाहिँ मैले त प्रष्टै भनेको छु, उहाँले जसरी आउनुभयो नि, अध्यक्ष र उहाँ बोलेर जुन बोल्नुभयो नि त्यो भेलाबाट त्यहाँ चाहिँ नि पार्टीलाई दुई फ्याक गर्यो, एउटा विद्या पक्ष एउटा केपी पक्ष।
एउटा हो देखिरहेको छ।
जस्तो कि हामी पदाधिकारीलाई पनि एउटा फेसबुकमा आएको थियो, म गाउँमा थिएँ होइन, फेसबुकमा आएको थियो, मलाई विद्या पक्षमा राखिदिएको थियो।
ए
पदाधिकारीलाई पनि विभाजन गरिदियो, केपी पक्ष विद्या पक्ष भनेर।
विवाहपछि
अनि म फर्केर आएर तुरुन्तै कमेन्ट लेखिहालेँ, म होइन, म यसरी विभाजितमा जान्न होइन, र यो विभाजित गर्न पाइँदैन होइन, यसरी चाहिँ नि केपी पक्ष किन लाग्ने अथवा विद्याको पक्ष किन लाग्ने, सिङ्गो पार्टीको लागि यत्रो दुःख गरेका छौँ, त्याग गरेका छौँ होइन भने चाहिँ नि एउटा व्यक्तिको पक्षमा त म लाग्न सक्दिनँ नि त भनेर मैले तुरुन्तै कमेन्ट गरेँ।
पार्टी त एउटा सिङ्गो पार्टी हो।
यो खराब, पत्रकारहरूलाई पनि अबदेखि यसो सचेत हुनुहोस्, नगर्नुहोस् भनेर भनिदिएँ मैले कि। त्यसो भएको हुनाले यो राम्रो होइन।
अनि यो
अहिले पनि देशलाई चाहिँ हामीले माया गर्नु सिक्नु पर्यो, परिवर्तनलाई आत्मसात गर्नु पर्यो र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर नयाँ नेपाल, समृद्धि नेपाल होइन, सुशासनयुक्त नेपाल बनाउनुको लागि अहिलेको राष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपति सबै आवश्यक छ। त्यसरी उपराष्ट्रपति पनि जसरी पार्टीमा जानुभयो नि, त्यो पनि मेरो विरोध हो, मलाई चित्त बुझेको छैन।
ठिकै छ, यो त अब तपाईँको पार्टीले के गर्छ त्यो त अब देखेर भावी दिनमा तपाईँहरू कसरी जानुहुन्छ,
अब अहिले त हाम्रो पार्टीले त उहाँले सदस्यता अब भइसक्यो नि, त्यति भइसकेपछि अब उहाँले भाग लिन पाउनु
नदिने नै भन्ने भएन, भइसक्यो नि, अहिले चुपचाप छ भएन। अलिकता एउटा कुरा के सोध्न चाहेँ भने त्यो बेलामा हजुरहरूको राजनीतिमा आउने परिवेश र अहिले नयाँ पार्टीहरूबाट आउनु भएको छ नि, संसदमा आउनुहुन्छ, नयाँ युवा पुस्ताहरू जति हुनुहुन्छ उहाँ संसदमा बोल्नुहुन्छ होइन, कुराहरू गर्छ, यो कस्तो लाग्छ तपाईँलाई? कतिपय कुराहरू बुझेर बोलेको जस्तो देखिन्छ, कतिपय कुराहरू थाहै नभएर बोले जस्तो देखिन्छ। के तपाईँले बाहिर हेर्दाखेरि समग्रमा मूल्याङ्कन गर्दा त्यो बेला यो बेला तपाईँहरू कसरी कसरी मूल्याङ्कन गर्नुभएको छ यसलाई?
धेरै फरक होइन। अहिले मै पनि छक्क परिरहेको हुन्छु कि सबैको आम्रो बाटो त नभनौँ। पहिला हामी संसदलाई संसदको गरिमा राख्थ्यौँ होइन, सांसदहरूको मर्यादा हामी आफै कायम गर्थ्यौँ र त्यसैले हामी तयारीका साथ बोल्थ्यौँ अनि त्यहाँको नियमहरू पालना गर्थ्यौँ होइन। संसदलाई गरिमा बढाउनु भनेको त त्यही हो नि त। हामीले थोरै मिनट दिए पनि त्यसलाई चाहिँ तयारीका साथ बोल्थ्यौँ, सभामुखले रुलिङ गर्थ्यो त्यसलाई पालना गर्थ्यौँ होइन। र एउटा पार्टी मात्रै होइन, सबै पार्टीहरूसँग मिलेरै हामीले अब विवाद हुन्थ्यो, छलफल हुन्थ्यो, विवाद हुन्थ्यो, तर पनि हामी प्रतिपक्ष सत्तापक्ष होइन अथवा चाहिँ नि सांसदहरूकै बिचमा पनि हामीले मिलेरै चाहिँ नि काम गर्थ्यौँ। अब नियम कानुन ऐन कानुनहरू प्रशस्त हामीले बनायौँ नि त। त्यो बेला हामीले पढेर अध्ययन गरेर नजानेको अब जानिन्थ्यो नि त, वकिलहरू राखेर वकिलहरूको सल्लाह सुझाव लिएर होइन, नजानेको कुरा उहाँहरूबाट पनि सिकेर विज्ञहरूबाट सिकेर हामीले त्यसरी गर्थ्यौँ तयारीका साथै। अहिले चाहिँ नि कस्तो हल्का लाग्छ कि अब नजानेर पनि बोलिराखेको हुन्छ, थाहा नपाएको कुरा पनि बोलिरहेको हुन्छ होइन। अनि अलि सरसल्लाह पनि नपुगेको, अलिकति चाहिँ नि कानुनी प्रशिक्षण पनि नपुगेको होइन, पार्टीबाट प्रशिक्षण पनि नपुगेको मलाई चाहिँ त्यस्तो लाग्छ।
यही कुरा उठाउँ।
पार्टीबाट सही जुन ढङ्गले नेतृत्व गर्नुपर्ने नि सांसदहरूलाई अब सबै खालको भूमिका खेल्नको लागि त्यो अभाव भएको जस्तो लाग्छ।
एउटा
पहिला चाहिँ नि हाम्रो चाहिँ नि अत्यन्तै पार्टीबाट पनि धेरै बैठकहरू हुन्थ्यो, छलफल हुन्थ्यो, वैचारिक छलफल हुन्थ्यो त्यहीँ पनि होइन। पार्टीको नीति विपरीत हामी जाँदैन थियौँ नि त।
पहिला एउटा कुरा मैले संसदमा पनि धेरै कुराहरू देखेँ। अब महिला सहभागिता, हामी महिला अधिकारमै महिलाकै कुराहरूमा बढी कुरा केन्द्रित भएको कारणले चाहिँ महिला सहभागिता धेरै छ संसदमा। अहिले त भनौँ न 33% हुनुपर्छ भनेर हरेक पार्टीमा पुर्याउने अवधारणा त्यो हुँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ हामीले त्यहाँ पुग्नै नपर्ने महिलाहरू पनि पुगेको देखियो।
अहिले त अब 33%को
कतिपय कुराहरू त्यहाँ जाँदा उहाँहरूले जुन प्रस्तुत गर्ने कतिपय कुराहरू त उहाँ त्यो संसद अवधि भनौँ न त्यो कार्यकालभरि नै नबोलिकन गएको अवस्था पनि देखियो होइन। यो अवस्थालाई किन हामीले सही मान्छेहरू त्यहाँ छानेर पठाउन, त्यो त एउटा कानुन नियम बनाउने ठाउँ थियो नि त, त्यहाँ पुर्याउन नसकेको हो कि हामीमै कतै चुकेका हौँ कि तपाईँहरू जस्तै राजनीतिक दलहरू चुक्नु भएको हो कि
होइन, हामी समानुपातिक समावेशी होइन,
हो, त्यसले गर्दाखेरि धेरै कुराहरू
होइन, त्यही कुरालाई पनि कस्तो भन्दाखेरि पहिला अब एउटा उदाहरण म लिन चाहिहाल्छु होइन, लिन खोज्छु, शान्ता चौधरी होइन। अब त्यो बेला हामी पनि थियौँ नि त।
हो,
शान्ता चौधरी आउँदाखेरि उहाँ त कमैया मुक्तिबाट बल्ल चाहिँ नि उठेर आउनुभएको होइन, पढ्न जान्नुहुन्न थियो, बोल्न अब सक्दैन थियो।
कमजोरी
अनि तर हामीले उहाँलाई नआत्तिनु पर्दैन, तपाईँले बिस्तारै चाहिँ सिक्नुहुन्छ, तपाईँले यसरी बोल्नुहोस्, तपाईँले यसो गर्नुहोस् भनेर हामीले सिकाउँथ्यौँ, उहाँले सोध्नुहुन्थ्यो होइन।
प्रशिक्षण दिनुभयो। अहिले त उहाँ
त्यसरी चाहिँ पार्टीले पनि उहाँलाई राम्रो सरसह गरेको थियो। अहिले त उहाँ त एउटा सशक्त नेता भएर उपस्थित भइसक्यो नि त, हो नि त।
धेरै राम्रो आफूलाई पढाइमा पनि ग्रो गर्नुभयो।
अब पढ्न पनि भयो, मेहनत गर्नुभयो, अहिले त उद्यमी पनि बन्नुभयो, एउटा सशक्त र राम्रो उदाहरण चाहिँ बन्न सक्ने त्यो नेता बन्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि एउटा स्वयं आफैमा पनि भर पर्छ। म सांसद जस्तो गरिमामय पदमा बसिसकेपछि मैले जथाभावी गर्नु हुँदैन होइन। मेरो शब्द शब्द ओजन राख्नुपर्छ, मेरो आचरण व्यवहारहरू ओजनमा राख्नुपर्छ। किन देश दुनियाँले हेर्ने ठाउँ हो नि त, सिक्ने ठाउँ हो नि त। त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। एउटा त्यो कुराहरू अलिक अभाव जस्तो मलाई लाग्छ होइन। अब मेहनत गर्ने कुराहरू मैले छलफल गर्ने कुराहरू पनि त्यो समस्या भयो नै होइन। अब त्यहाँ पुग्ने कुरा के भन्दा 33% कुरा होइन, समानुपातिक सहभागिताको कुराहरूले गर्दाखेरि नै अब विभिन्न लिङ्ग जाति हिसाबले चाहिँ पुग्ने भइहाल्यो। त्यो ठिकै छ, पुग्यो होइन, राम्रै भयो। तर ठाउँमा पुगिसकेपछि, जिम्मेवारीमा पुगिसकेपछि मेहनत चाहिँ गर्नुपर्छ। जान्ने कुरा मैले जान्दिनँ भन्न पाउँदैन, सिक्नुपर्छ, त्यो मेहनत गर्नुपर्छ, होइन भने जानु हुँदैन। अब पहिला पनि त भनेन, चुरा लाउँदा लाउँदै चाहिँ सांसद भएको होइन, पछि चाहिँ के गर्दा गर्दै सांसद भएको, भाँडा माझ्दा माझ्दै सांसद भएको भन्यो नि त। पछि त बिस्तारै उहाँहरू सबैले सिक्नुभयो नि त।
ग्रो हुँदै जानुभयो।
त्यसो भएको हुनाले अब सांसद भएँ, म ठुलो मान्छे भएँ है भनेर चाहिँ नि अब त्यसो गर्न थाल्यो भने त कहिले पनि सिकिन्न, र उहाँले गरेर संसद पनि कमजोर बन्छ भन्न चाहन्छु।
ल, हामी एकदमै अन्तिमतिर छौँ दिदी।
हजुर।
अलिकता अन्तिममा चाहिँ मेरो एउटा सानो सेगमेन्ट जस्तो म सबैलाई सोध्छु नै, जीवनलाई चाहिँ कसरी लिनु भएको छ यो उमेरसम्म आइपुग्दा, छोटो रूपमा जीवन के हो?
जीवन एउटा सङ्घर्ष हो, एउटा सफलता हो।
परिवार,
परिवार चाहिँ नि एउटा मलाई लाग्छ अभिभावकत्व हो होइन, र जीवनलाई निष्कर्षमा पुर्याउनको लागि, उद्देश्य प्राप्ति गर्नको लागि एउटा महत्त्वपूर्ण पाटो हो।
बुवा आमा
बुवा आमा त आफूलाई जन्म दिने कर्म दिने भन्छौँ।
सम्झिनु न।
अब त्यो मैले आमा बुबासँग विद्रोह त गरेँ, छोडेर त हिँडेँ, तर अहिले पनि मलाई आमा बुबाको सम्झना आइरहन्छ होइन। किन भन्दाखेरि उहाँले जन्म कर्म नदिएको भए म यो ठाउँसम्म आइपुग्ने पनि थिएन नि त। त्यसैले मेरो जीवनको चाहिँ एउटा महत्त्वपूर्ण सारथी जस्तो लाग्छ उहाँहरू।
पछि तपाईँ सफल भइसकेपछि आमा बुवाले तपाईँलाई चाहिँ भेट्दाखेरि कस्तो के सुनाउनु भयो?
आमा पनि बेसरी खुसी भयो, बुवा पनि खुसी भयो, अनि सगुनै दिनुभयो मलाई। मैले भने नि राम्रो कामको लागि सगुन सफल भयो भनेर होइन।
ए
खोजी गरेर नभेट्टाएको छोरी सांसद भएर आउँदाखेरि त खुसी भयो नि त। अनि बुवाले चाहिँ नि के भन्नुभयो भन्दाखेरि ल अब बुवा मैले सँगै राखेको थिएँ, आमा बुवा मिलाएको थिएन। अनि मैले सबै दिदीबहिनीलाई पनि खोजिसकेका थिएँ परिवार मिलाउनलाई, अन्तिम परिवार मिलाउनलाई चाहिँ नि सबै लागिसकेका थियौँ। अनि बुवाले चाहिँ नि अब तिमीसँग बस्दिनँ छोरी, अब म आमासँगै बस्छु, तिम्रो पनि अब इज्जत बढ्यो होइन, सांसद भयो नि त, इज्जत बढ्यो।
ए
त्यसो भएको हुनाले हामी झगडाएर बस्नु हुँदैन, परिवार खुसी भएर बस्नुपर्छ भनेर अनि बुवा आमा पनि मिल्नुभयो।
ए भनेर। ए पैसा के रहेछ?
पैसालाई चिन्न सक्यो भने होइन, त्यसले एउटा ठुलो काम गर्छ, मद्दत गर्छ, सेवाको काम गर्छ। पैसा चिन्न सकेन भने आफैलाई चाहिँ नि बिगार्ने काम गर्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले पैसा मान्छेले के भन्छ भने हातको मैलो भन्छ नि त। अब मैले त्यति मात्रै भन्दिनँ, पैसालाई ठिक ढङ्गले उपयोग गर्न सक्नुपर्छ, सहीमा उपयोग गर्न सक्नुपर्छ।
साथीभाइ, साथीभाइ,
साथीभाइ त जीवनको एउटा प्रिय होइन, एउटा परिवर्तनको लागि चाहने एउटा चाहिँ हितैषी र मित्र।
जीवनसाथी,
अब जीवनसाथी त अब जीवनसाथी बिना त अब बिहे गर्नेहरूको लागि होइन, जीवनसाथी बनाउनेहरूको लागि जीवनसाथी भनेको त सफल जिन्दगीको लागि एउटा रथको दुईटा पाङ्ग्रा भन्छौँ नि।
बिहे गर्न जरुरी छ?
मैले चाहिँ नि भूमिगत कालमै चाहिँ नि बिहे गर्नुपर्छ, चुनौती आउँछ, समस्या आउँछ, बालबच्चा हुन्छ, सबै कुरा हुन्छ, तर सबैसँग जुझेर जीवनलाई अगाडि बढाउन सक्नुपर्छ, त्यसैले बिहे गर्नुपर्छ भनेर लागेको म। अब बिहे नगर्नेहरूको लागि पनि मैले भन्नु केही छैन।
खुसी के रहेछ?
खुसी एउटा विश्वास रहेछ, मलाई त्यस्तो लाग्छ। त्यसैले खुसी आफू मात्रै भएर पुग्दैन, जनतालाई खुसी बनाउनु पर्छ भनेर हिँडेको मान्छे अहिलेसम्म जनतालाई खुसी बनाउन सकेन भनेर दुःख पनि लाग्छ मलाई।
खुसी सँगसँगै दुःख। सबैभन्दा खुसी लागेको क्षण एउटा मात्र सम्झिँदाखेरि?
अब खुसी लागेको क्षण आमा बाबुसँगको पुनर्मिलन नै हो।
पुनर्मिलन
किन भन्दा बिछोड छिन्न भिन्न भइसकेको हाम्रो घर होइन, र यो छिमेकीले चाहिँ नि यो अन्धकार भयो, मसानघाट भयो, यो अस्त निस्केर, अस्त भन्थ्यो मलाई, निस्केर यस्तो भयो, नाइ भन्थ्यो, अझै नाइ भन्थ्यो, त्यस्तो भयो भनेर भन्यो। बहुदल आइसकेपछि बहुदल आएकै दिन, बहुदल आएकै क्षण खुसी भयो नि त मेरो लागि। किन भन्दाखेरि परिवारसँग पुनर्मिलन भयो होइन, र जनता खुसी भए, देशमा नयाँ व्यवस्था आयो, त्यही हो नि त खुसीको क्षण त। किन भन्दाखेरि लामो समय भूमिगत जीवन, दुःख कष्ट त्याग होइन, बलिदानबाट र सहयोगबाट अनि अगाडि बढेको। अनि बहुदल आउँदाखेरि त देशको त सिङ्गो मुहार फेरियो नि त भन्छु म।
दुःख क्षण त धेरै भयो होला, तर पनि दिमागमा झट्ट दुःख भन्ने बित्तिकै यो क्षण नआइदिएको भए हुन्थ्यो भन्ने
क्षण त मलाई सबभन्दा पीडा लागेको क्षण भनेको मदन आश्रितको हत्या। किन भन्दाखेरि किन म त्यो भन्छु भने म अखिल नेपाल महिला सङ्घको महासचिव, साना दिदी अध्यक्ष हुनुहुन्थ्यो। हामीले पहिलोचोटि बहुदल आउने बित्तिकै पहिलोचोटि चितवनमा भेला राखेका थियौँ, महिला भेला, राष्ट्रिय भेला राखेका थियौँ। अनि म मदन कंवर जीवराज कंवरसँग गएर तपाईँ त्यो भेलामा आउनुपर्छ है, दुवैजनाले प्रशिक्षण गर्नुपर्छ भनेर भन्यो। खुसी भयो एकदम, पहिलो भेलामा किन नआउने, हामी आउँछौँ, दुवैजना आउँछौँ भन्नुभयो। हामी चितवन गयौँ। भरे चाहिँ आउनु होला भनेर चाहिँ हामी ढुक्कै थियौँ। हामी देवघाट चाहिँ पुरै चाहिँ साथीहरूलाई भ्रमण गराएर हामी फर्केका थियौँ। घटना त्यस्तो भयो। अनि त्यो घटनाले मलाई चाहिँ नि कहिलेकाहीँ त नबोलाएको भए हुन्थ्यो होला, घटना त घट्ने थिएन नि भन्ने लाग्छ होइन। तर पनि अब त्यो पीडा योजनाबद्ध होइन, त्यो त मलाई लाग्ने पीडा नै हो।
तर त्यो योजनाबद्ध घटना छ भन्ने छ नि,
तर त्यस्तो चाहिँ नि घटना योजनाबद्ध खालको, सुनिश्चित खालको अहिलेसम्म पनि उहाँहरूको के हो त, को हो त भन्ने कुराहरू पत्ता लगाउन नसकेपछि नि अब त्यो दुःखद क्षण हो त्यो भन्छु म। र त्यस्तै चाहिँ कामको दौरानमा क्षेत्रमा खटिरहँदाखेरि होइन अब धेरै घटनाहरू छन् त्यस्तो कुराहरू।
किन सकिएन होला है यत्रो? तपाईँहरू हामी कतिचोटि सरकार आफ्नै थियो, छानबिन समिति नि कतिचोटि बनायो, तर पनि त्यो
अब यसमा मलाई लाग्छ अलि गहिराइमा कम पनि होला होइन। अलि चाहिँ अपनत्व भन्छ नि त, मैले खोजी गर्नै पर्छ भन्ने कुराहरू पनि होला र अनेकौँ कारण छ भन्ने लाग्छ मलाई, एउटै कारणले मात्रै होइन।
जीवराज आश्रित त हाम्रो मेरो पोखरामा पनि भूमिगतको बेलामा मेरो माइती घरमा वामदेव गौतम, जीवराज आश्रित लुक्नु भएको घर हो कि।
है
मेरो काका राजनीतिमै भन्नाले टिचर हुनुहुन्थ्यो, उहाँ नि अब त्यो भूमिगत राजनीतिमा चाहिँ धेरै समय हाम्रो घरमा, मूल घरमा बस्नु भएको थियो भन्नुहुन्छ कि बुवा आमाहरू।
बस्नुभएको है। मलाई चाहिँ नि
एकचोटि चाहिँ अनि यो बहुदल उसहरू आइसकेपछि चाहिँ वामदेव गौतम चाहिँ एकचोटि हामीले हाम्रो उहाँ पुग्नु भएको थियो।
है जीवराज कंवरले मलाई म घरबाट निस्किने बित्तिकै अस्त तपाईँ टिक्नुपर्छ भनेर युवाहरूको गीत भन्ने एउटा ठुलो किताब दिनुभएको थियो, यो किताब पढ्नुहोस् भनेर होइन। त्यो किताबले मलाई धेरै हौसला मिलेको थियो। अनि मदन कंवर र म चाहिँ नि बहुदल आउने बित्तिकै सुदूरपश्चिमको काम चाहिँ व्यवस्थित गर्ने, पार्टीको र अन्य सङ्घको म त अध्यक्ष हो नि त, गर्ने भनिसकेपछि त्यो बाटाभरि बसमा चढेर गएका थियौँ हामी दुईजना होइन। बाटाभरि अस्त टिक्नुपर्छ है, तपाईँले काम गर्नुपर्छ, तपाईँ पछिसम्म टिक्नुपर्छ, पार्टी छ हामी छौँ भनेर भन्नुभएको थियो। कहिले बिर्सिन्न कि म। त्यसरी मलाई चाहिँ हौसला दिने, मलाई टिकाउने हौसला दिने धेरै पाटा छन्, धेरै चाहिँ स्रोतहरू छन्।
सन्तान के रहेछन्?
सन्तान चाहिँ नि अब मलाई लाग्छ एउटा खुसी भन्ने चाहिँ मलाई लाग्छ। र सबै परिवारको सन्तान, सबै परिवार भनौँ न, अब खुसी आफूलाई मात्रै लागेर भएन नि त, अब यहाँ त विभिन्न खालको चाहिँ नि परिवारहरू छन्, कोही अभाव छ, गरिब छ, दुःख छ, कष्ट छ होइन, बिछोड छ। अब अस्ति भर्खरै चाहिँ नि हाम्रो उहाँ चाहिँ नि भुसाल के त्यो एकजना बहिनी बाटोमा छोडेको होइन, बाटोमा छोडेको धुलीखेलको बाटोमा चाहिँ नि 6 वर्षको बालिकालाई छोड्यो नि त, अब अर्जुन भुसाल होइन उहाँ।
ओ उहाँले चाहिँ भेटा 14
अनि मलाई त्यही अर्जुन भुसाल जस्तो हुनुपर्छ भन्छु होइन।
वर्ष पछाडि सन्तान
सामाजिक सेवाको ओतप्रोत भित्री हृदयदेखि मानवता भएको व्यक्तित्व लाग्छ मलाई होइन। उहाँले अब त्यो नाता जोडिदिनु भयो नि त,
जोडिदिनु भयो, नागरिकता सबै कुराहरू उसको बनाइदिनु भयो।
अनि उहाँलाई माया गरेर हुर्काएको, त्यो बेलासम्म हुर्काएको, दुःख कष्टमा साथ दिएको आमा श्रेष्ठ के श्रेष्ठ होइन।
हो।
त्यसैले परिवार चाहिँ नि आम नेपाली जनताको परिवार चाहिँ खुसी र सुखी हुनुपर्छ। त्यो सन्तान र परिवार चाहिँ त्यो सन्तानको मायाले पनि, सन्तानको सेवाले पनि हो। अहिले सन्तान बिछोड भएको छ कि होइन, धेरै सन्तान चाहिँ बिछोड भएको छ, विचलित भएको छन् होइन। र अब भौतारिएर विदेशमा पुग्ने स्थिति बनिरहेछ, दुःख कष्ट झेल्नु परेको अवस्था छ। त्यसले पनि परिवार चाहिँ अलिकति जसरी खुसी हुनुपर्ने त्यो खुसी चाहिँ नि नभएको जस्तो मलाई लाग्छ कि।
सामाजिक सञ्जाल कतिको प्रयोग गर्नुहुन्छ?
अलिअलि धेरै जान्दिनँ, अलिअलि अब नजानेको चाहिँ बुवाले सिकाइदिन्छ मलाई, छोराले सिकाइदिनुहुन्छ, तर चाहिँ नि म जान्दिनँ धेरै।
जान्दिनँ, प्रयोग गर्नुहुन्छ?
अब किन ऊ बेला हामीहरू न मोबाइल न के न के केही पनि थिएन होइन। अनि चिठी पत्रको आधारमा दुःख गरेर मान्छे पठाएर अनेकौँ गर्थ्यौँ नि त। अहिले त एक कलको भरमा सबै हुन्छ नि त।
हुन्छ।
त्यसैले मलाई चाहिँ नि त्यो सामाजिक
कहिलेकाहीँ त्यो सामाजिक सञ्जालमा आएका कमेन्टहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? तपाईँ आफूलाई आएका हेर्नुहुन्छ?
हेर्छु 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 मैले राखेको त्यसमा पनि म त्यो पनि हेर्छु, मलाई मन परेको चिजमा के भनाइ छ त भन्ने कुरा पनि हेर्छु, राम्रो नराम्रो सबै हेर्छु।
हेर्नुहुन्छ।
त्यो मान्छेहरूको अनेकौँ विचार हो भन्छु म, अनेकौँ विचार हो होइन, नेगेटिभ पोजिटिभ सबैलाई चाहिँ ठिक ढङ्गले लिनुपर्छ भन्छु म। नेगेटिभ विचारबाट उत्तेजित हुन जरुरी छैन होइन।
युवा पुस्तालाई केही सन्देश?
अब युवा पुस्ता त मेरो चाहिँ नि मैले त बारम्बार भनेको छु, अबको देश चलाउने पालो, देशको अभिभावकत्व दिने पालो युवा हो भनेर भनेको छु। त्यसैले पनि मैले टिकट छोडेको कारण अबको युवा पुस्तालाई मेरो टिकट भनेर छोडिसकेको छु ऊ बेला नै। त्यसैले मैले युवा पुस्ता, म 25 वर्ष मुनिको युवा पुस्तालाई मैले साथ लिएर काम पनि गरिरहेको छु अहिले।
युवा ए
विशेष चाहिँ 25 वर्ष मुनिको युवा पुस्तालाई अब उनीहरूलाई तालिम दिने, प्रशिक्षण दिने होइन, उनीहरूलाई चाहिँ सिकाउने यताउति काम पनि गर्छु, छुट्टै नै गर्छु। म मोतीदेवी स्मृति केन्द्र छ नि त होइन, संस्थापक सदस्य मोतीदेवीको नामबाट केन्द्र बनाएको छ होइन।
ए
र त्यसैले त्यसबाट मैले युवा पुस्तालाई अब त्यो काम गर्ने गरेको छु। अब दोस्रो भनेको मैले महिला क्षेत्रलाई, महिला विश्वका नेपाली महिलालाई विश्वमा चिनाउँ भनेर प्रेरणादायी महिला मार्फत अनि यो 76जना महिलाहरूको जीवनी प्रकाशन गरिसक्यौँ पुस्तक, प्रेरणादायी महिला पुस्तक मार्फत। र उहाँहरूको वृत्तचित्र पनि बनाइरहेछौँ 5-6वटा।
अहिले त्यसमा व्यस्त हुनुहुन्छ तपाईँ?
त्यस्तोमा काम गर्छौँ बेला बेलामा।
जस युवाहरूलाई लिएर चाहिँ काम गरिरहनु भएको छ।
गरेको छु मैले चाहिँ युवाहरूलाई सम्मान पनि गरेको छु।
ठिकै छ, हामी एकदमै तपाईँको यो समयको लागि विशेष धन्यवाद।
ल ल धन्यवाद। मेरो पनि अब सबै समग्र त नभनौँ तर पनि महत्त्वपूर्ण कुराहरू छलफल गर्न पाएँ।
अनि हजुरलाई आयो कि
यत्रो समय चाहिँ नि छलफल गर्न पाएको त पहिलोचोटि होला भन्छु म।
ठिक छ, एक
अनि तपाईँसँग अब भेट्छु भन्दा भन्दै पनि भेट्न नपाएको, आज चाहिँ नि अब मनज्ञ समय दिएको।
हस्, धन्यवाद, यो समयको लागि विशेष धन्यवाद।
ल धन्यवाद।